सेडिङ गर्ने कुराहरूलाई पनि थोरै जोडौँला। त्यसपछि एउटा फर्मेट पेन्टरले कसरी फर्मेट गर्न सकिन्छ, अक्षरहरूलाई एकचोटि फर्मेट गरिसकेपछि त्यस्तै फर्मेट अन्त पनि लान सकिन्छ भन्ने कुराहरू, बुलेट एन्ड नम्बरिङका कुराहरू, अलिकति सर्टिङका कुराहरू, त्यसपछि पेज ब्रेक गर्ने, पेज ब्रेक गरिसकेपछि ओरिएन्टेसन मिलाउने, कोलमहरू मिलाउने, एउटै फाइलमा चाहिँ एउटा प्रोटेट, अर्को चाहिँ ल्यान्डस्केप, एउटा चाहिँ वान कोलमको अर्को टु कोलमको बनाउनको लागि पेज ब्रेक गर्नुपर्ने हुन्छ। त्यसको बारेमा पनि थोरै जानकारी गराउनेछौँ। र म्याथ क्वेसन टाइप गर्ने कुरा अलिकति हामी एक दुईवटा गरेर हेर्नेछौँ र इन्सर्ट ट्याबभित्र रहेका केही टेबल, पिक्चर, सेप, सिम्बलहरू र इक्वेसनहरू इन्सर्ट गर्ने कुरामा नै जानेछु। मैले टाइम अब एक घन्टा जति पाउँछु होला। प्रमुख अतिथिज्यूले पनि पक्कै पनि 5-10 मिनट बोल्नु नै हुन्छ। हाम्रो 9:30 बजेसम्मको टाइम भनिएको छ, या 10-15 मिनट उता जाला, त्योभन्दा बढी हामी धेरै वेट गर्न पनि सक्दैनौँ। त्यसैले म आफ्नो विषयवस्तुतिर नै लागेँ। हिजो हामीले केही कुराहरू गऱ्यौँ, धेरै गर्न भ्याएनौँ। यहाँ म अलिकति तपाईँहरूलाई पहिला थोरै अप्सनमा गएर प्रुफिङ गर्ने र कस्टमाइज गर्ने कुरामा नै जान्छु। सबैभन्दा पहिला तपाईँहरूको विन्डो 7 छ, अफिस 7 छ भनेदेखि यहाँ विन्डो ट्याब हुन्छ, त्यहाँ विन्डोमा क्लिक गर्नुभयो भनेदेखि त्यो आउँछ। त्योभन्दा माथिको अफिस छ भनेदेखि फाइलमा क्लिक गर्नुहोला। फाइलमा क्लिक गर्नुभयो भनेदेखि न्यू, यो सबै काम लाग्ने कुराहरू नै हुन्, यसमा पनि हामी जोडिँदै जानेछौँ। अन्तिममा तपाईँहरूको अप्सन भन्ने छ। विन्डो 7, अफिस 7 हुँदाखेरि ओल्ड अप्सन भनेको होला, यहाँ अप्सन मात्रै छ, अप्सनमा क्लिक गर्नुहोला। देख्नुहुन्छ, अप्सनमा क्लिक गरिसकेपछि यो एउटा आउँछ, पपअप आउँछ। त्यसपछि यहाँनिर हामी धेरै कुरा गर्दैनौँ। एउटा क्वेसन टाइप गर्नुभन्दा अगाडि हामी नेपाली टाइप गर्ने, मुख्यतया नेपाली टाइप गर्ने बेलामा, प्रीति फन्टमा टाइप गर्ने बेलामा चाहिँ कहिलेकाहीँ हामीले भर्खर ल्यापटप किनेर ल्याएको नयाँ ल्यापटपमा उकार नआएर हैरान हुने अवस्था सिर्जना हुन्छ। अगाडिको अक्षर चाहिँ टाइप गर्दै जाँदाखेरि चाहिँ आधा अक्षर भइदिन सक्ने अवस्था हुन्छ। त्यसैले थोरै प्रुफिङ गर्नुपर्ने हुन्छ। यहाँ प्रुफिङमा क्लिक गरिसकेपछि देख्नुहुन्छ तपाईँहरूले, प्रुफिङमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अटो करेक्ट अप्सन भन्ने बटन देखिन्छ। त्यो अटो करेक्ट अप्सन बटनमा गएर क्लिक गर्नुभयो भनेदेखि यहाँ धेरै बटनहरू छन्, माथि पनि सिरानमा auto correct, math auto correct, auto format as you type, auto format र एक्सन बटनहरू छ। अब तपाईँहरूलाई यहाँ चाहिँ अब कुन चाहिँ चिनेर हटाउने भनेर चाहिँ अब गाह्रो हुनसक्छ, कुन समस्या आयो भने कुन हटाउने भनेर गाह्रो हुनसक्छ। त्यसैले तपाईँहरूले नेपाली क्वेसन टाइप गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ जति पनि बक्सहरूमा, कुनै पनि बक्सहरूमा भएको टिकहरू तपाईँहरूले हटाइदिनु हो भनेदेखि त्यसले केही समस्या पार्दैन, त्यो टिकहरू हटाइदिँदाखेरि हुन्छ। यसमा पनि मैले सबै अहिलेलाई हटाइदिएको छु। नेपाली टाइप गर्ने बेलामा यी टिकहरू नराख्दाखेरि चाहिँ आउने समस्याहरूबाट तपाईँहरू मुक्त हुनुहुन्छ। यी टिकहरू हटाइदिउँ, कुनै नि नराखौँ, यसको अहिले हामीलाई आवश्यकता छैन। पछि हामीलाई आवश्यकता परेको बेलामा खोजेर ल्याउन पनि सकिन्छ। जस्तै यहाँ अटो करेक्ट अप्सनमा हामी इङ्ग्लिस टाइप गर्न पर्यो भने capitalize first letter of sentence भनेको छ, त्यो आफै क्यापिटलाइज हुने बनाउन सकिन्छ यहाँ टिक राखेर। त्यस्तै capitalize name and days, name अथवा डेज लेख्यौँ भने क्यापिटल आफै हुने, हामीले क्याप्स लक नथिचिकन पनि क्यापिटल, त्यसपछि स्पेस हानिसकेपछि अथवा इन्टर हानिसकेपछि त्यो आफै क्यापिटल हुने हुन्छ। त्यो नेपाली टाइपको लागि हामीलाई चाहिँदैन, त्यसैले हामीले त्यहाँ लागेका टिकहरूलाई चाहिँ हटाइदियौँ। यति गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। नेपाली टाइपमा समस्या आउँदैन, अर्थात् उकार नआउने समस्या, अगाडिको अक्षर चाहिँ आधा अक्षर काटिएर आउने समस्या, यी समस्याहरू आइराखेको हुन्छ। त्यस्तो समस्या नआओस् भन्नको लागि हामीले प्रुफिङ गऱ्यौँ। ओके, यहाँ इन्टु लगाइदिनु भयो, मन परेन कि के हो मेरो कुरा, ठिक छ। यो हटाइदिनु होला है, कसले एनोटेसन गर्नुभएको हो, डिस्टर्ब हुनसक्छ। यहाँ नाम हेर्न पनि मिल्छ। अब सो एनोटेटर नेम भनियो भनेदेखि
राजन सर, त्यहाँ माथि एनोटेसन हजुरले नै रोक्नु मिल्छ, स्क्रिन सेयर गर्नु।
मैले एनोटेसन अहिले त अफ गराइदिइसकेँ। अब यो मेट्ने चाहिँ कसरी भन्ने हो, यो आफैले कसले लेख्नु भएको हो, मेटिदिनु भयो।
त्यहाँ माथि हजुरले नै क्लियर गर्न मिल्थ्यो सर। अब कसले कोर्नु भएको उहाँले नै हटाउनुहुन्छ होला।
सर, एकतालि यो स्क्रिन सेयरलाई अफ गरेर फेरि गर्नु न सर, त्यसो गर्दा होला।
ए अहिले चाहिँ मैले हटाइदिएँ, म एकचोटि स्क्रिन सेयर अफ गरेर फेरि एकचोटि सेयर गर्छु। नकोरिदिनु भए राम्रो हुन्थ्यो। अब यो त्यहीँ लेख्न थाल्नु भयो हो कि। सँगै साथीहरूले चाहिँ अब त्यस्तो लेख्न कोर्न मन लाग्यो भने सँगै कापी र कलम राखेर मजाले लेख्न कोर्न सक्नुहुन्छ। मैले यहाँ भनेका कुराहरूलाई पनि लेख्न सक्नुहुन्छ, भनेका कुरा चित्त नबुझेका कुराहरूलाई पनि लेख्न सक्नुहुन्छ, यता नकोरिदिनु होला। हस्, धन्यवाद। र मैले अलिकति यहाँ प्रुफिङको कुरा सकिसकेँ। अब थोरै कस्टमाइज रिबनमा जाउँ। कस्टमाइज रिबनमा यहाँ धेरै छ कस्टमाइज गर्ने त, तर हामीलाई आवश्यक पर्ने एउटा कुरो यो क्वेसन टाइप गर्नुभन्दा अगाडि हामीले गर्नै पर्ने हुन्छ। हुन त यो कस्टमाइज गर्ने काम र फन्ट चेन्ज गर्ने काम हामी म्याक्रो सेटिङबाट पनि गर्न सक्छौँ, रेकर्डिङ म्याक्रोबाट पनि। त्यता हामी अलि पछि जाउँला, भोलिका दिनमा त्यता जाउँला। त्यसैले अहिले हामी यसबाट हेरौँ। यहाँनिर तल पुछारमा किबोर्ड सर्टकट भन्ने छ र त्यसको छेउमा एउटा कस्टमाइज भनेर लेखिएको बटन छ। त्यो बटनमा क्लिक गर्नुभयो भनेदेखि यहाँ एउटा पपअप खुल्छ। अब त्यसको चाहिँ यो क्याटागोरिज र कमान्ड्स भन्ने छ दुईतिर, दुईटा कोलममा, एकतिर क्याटागोरिज छ, अर्कोतिर कमान्ड्स भन्ने छ। त्यो क्याटागोरिजको तल जाउँ। तल जाँदाखेरि यहाँनिर स्क्रोलिङ गर्दै तल गएपछि फन्ट भन्ने देखिन्छ। त्यो फन्टलाई सेलेक्ट गरौँ। सेलेक्ट भएको पनि देख्नुहुन्छ होला पक्कै पनि तपाईँहरूले। त्यसपछि अब यतापट्टि फन्ट्सको चाहिँ कोलममा हामी तल जाउँ, हेर्दै जाउँ। हामीलाई चाहिने भनेको टाइम्स न्यू रोमन र प्रीति। इङ्ग्लिसको लागि टाइम्स न्यू रोमन र नेपालीको लागि प्रीति फन्ट हामीले प्राय त्यही नै युज गर्छौँ। हुन त युनिकोड पनि ठिकै छ, युनिकोड भयो भनेदेखि यी सबै कुरा चेन्ज गरिराख्नु पर्दैन, आफूलाई जेमा बानी परेको छ त्यही हो। ओके, यहाँनिर हामी पहिला हामी प्रीति खोजौँ।
राजन सर, यहाँ केही साथीहरूले अलिकति स्क्रिन सरले जुम गरेर देखाउनु भयो प्रश्न हुन्थ्यो कि भन्दै हुनुहुन्छ।
अलि ठुलो बनाउन परेछ,
हजुर हजुर।
किन यसको जुम हुनै मानिरहेको छैन। अहिले मैले यसलाई क्लोज गरेँ, क्यान्सल गरेँ। यो स्क्रिन त ठुलो हुन्छ, त्यो अर्को पपअपको स्क्रिन ठुलो नहुन पनि सक्छ। ठिक छ, तपाईँहरूले अलि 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 ध्यान दिएर हेर्नु होला। अप्सनमा जाउँ। अप्सनमा गएपछि कस्टमाइज रिबनमा जाँदाखेरि
राजन सर,
हजुर हजुर
रिपिट गर्नु एकपटक भन्नुभएको हो सर, हजुरले ठुलो पार्नुभयो, रिपिट गर्न चाहिँ भन्नुभएको।
ठिक छ, ठिक छ, म त्यही रिपिटै गरेँ, फेरि पनि रिपिट गरेँ। यसलाई हामी फाइलमा जाउँ। फाइलमा गइसकेपछि अप्सनमा क्लिक गरौँ। पुच्छारमा छ त्यो अप्सन। त्यसमध्ये हामी पहिला प्रुफिङको कुरा गरेका थियौँ। प्रुफिङमा क्लिक गरिसकेपछि यहाँ general, display, save, language, erase, ease of access, advance, customize ribbon, quick access toolbar, यी कुराहरूमध्ये अहिले हामी प्रुफिङमा क्लिक गरिसकेपछि यहाँ अटो करेक्ट अप्सन भन्ने आउँछ। त्यसमा चाहिँ यो माथि टपमा देखिन्छ अटो करेक्टमा क्लिक गऱ्यौँ भने यस्तो आउँछ। यहाँ भएको टिक हामीले हटाइसक्यौँ। यसरी थिच्यो भने टिक लाग्छ, फेरि क्लिक गऱ्यो भनेदेखि टिक हट्छ। त्यो सबै टिक हटाइदिनुहोस् भन्न खोजेको, पछि ल्याउन पनि मिल्छ तपाईँहरूलाई आवश्यक पऱ्यो भनेदेखि। टिक लागेको कुरो यहाँ माथिका कुराहरू चाहिँ जसरी मैले यहाँ देखाइराखेको छु, प्रत्येक बक्समा टिक लागेको छ भनेदेखि हटाइदिनुहोस् र ओके गर्नुहोस्। प्रुफिङको कुरो यति नै हो। आफ्टर that हामी कस्टमाइज रिबनमा गएका छौँ। यहीँनिरदेखि दोहोऱ्याउनुहोस् भन्ने कुरा आएको होला। कस्टमाइज रिबनमा जाँदाखेरि यो बक्स खुल्यो। त्यसपछि तल पुच्छारमा यहाँनिर लेफ्टतिर किबोर्ड सर्टकट कस्टमाइज भन्ने छ। कस्टमाइज बटनमा क्लिक गर्नुहोस्। अर्को एउटा पपअप खुल्छ। त्यसमा एकतिरको कलममा सिरानमा क्याटागोरी छ, अर्कोतिर कमान्ड छ। त्यसैले पहिला क्याटागोरीको स्क्रोलिङ गर्दै जाउँ, तल फन्ट भन्ने छ, फन्टलाई सेलेक्ट गरिराखौँ। अब त्यो फन्टमध्ये हामीलाई दुईवटा फन्ट चाहिएको हो। मैले अघि नै पनि भने टाइम्स न्यू रोमन र प्रीति। टाइम्स न्यू रोमन र प्रीतिलाई हामीले किबोर्डमा सर्टकट राख्न खोजेको हो। नेपाली अङ्ग्रेजी फेरि यहाँ गएर चेन्ज गरिराख्नको लागि झ्याउ नहोस् भन्नको लागि अब हामी यसलाई चाहिँ तल हेर्दै जाउँ, प्रीतिमा जाउँ, प्रीति फन्ट खोजौँ त्यहाँ। ओके, प्रीति छ। ल, अब यो प्रीति फन्टलाई चाहिँ मैले पहिले सेटिङ गरिसकेको छु। अल्ट कीले सेटिङ गर्नु सजिलो हुन्छ। अल्ट कीसँग अन्य की प्लस गर्ने हो, त्यो भयो भनेदेखि अन्य किबोर्डको अन्य टाइपिङमा समस्या हुँदैन। त्यसैले अब यहाँनिर मैले पहिले करेन्ट की राखिसकेको छु, पहिले राखिसकेको छु भनेदेखि आउँछ, नभएदेखि तपाईँहरूले राख्नु भएको छैन भने अब राख्नुहोस्। कहाँ राख्नुहोस्? यतापट्टि राख्नुहोस्, प्रेस न्यू सर्टकट की भनेको ठाउँमा। र मैले यसलाई थोरै चेन्ज गरिदिएँ पहिला। अहिले यसलाई रिसेट गरौँ। रिसेट गर्दाखेरि क्यास गरिदिउँ। त्यसपछि हामी अल्ट वान भनेर प्रीतिलाई अल्ट वान गरौँ, असाइन गरिदिउँ। त्यति गरिसकेपछि यो करेन्ट की चाहिँ अल्ट वान भयो। यदि अल्ट वान थिच्यौँ भनेदेखि हामीले त्यो किबोर्डबाट अल्ट वान थिच्न साथ हाम्रो अक्षर प्रीति फन्टमा जान्छ। अब त्यस्तै अर्को हेरौँ, टाइम्स न्यू रोमन। अङ्ग्रेजीको लागि टाइम्स न्यू रोमन फन्ट कहाँ छ यहाँ खोजौँ। टाइम्स न्यू रोमन यहाँ छ। टाइम्स न्यू रोमनलाई क्लिक गरिसकेपछि अब टाइम्स न्यू रोमन चाहिँ हामी अल्ट टूमा राखिदिउँ। अल्ट र टू खिच्नुहोस्, अल्ट एउटा औँलाले दबाउनुहोस्, अर्को औँलाले टू खिच्नुहोस्, त्यसैलाई असाइन गरिदिनुहोस्। अल्ट वानमा हामीले प्रीति सेट गऱ्यौँ, अल्ट टूमा हामीले टाइम्स न्यू रोमन सेट गऱ्यौँ। त्यसपछि असाइन गरिसकेपछि क्लोज गरिदिनुहोस् र यो ओके बटन थिचिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, हामीले यहाँ गणित भनेपछि यहाँनिर विषयभन्दा यतापट्टि गणितमा राखेपछि प्रीति आएको छ। अनि टाइम्स न्यू रोमनको लागि हामीले अल्ट टू थिच्यौँ। अल्ट टू मैले प्रेस गर्न साथ किबोर्डको अल्ट प्लस टू देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ। अल्ट प्लस टू थिच्दाखेरि यहाँनिर हेर्नुहोस् त, तपाईँहरूको टाइम्स न्यू रोमनमा चेन्ज भइसक्यो। अब तपाईँहरूले त्यहाँ अङ्ग्रेजी टाइप गर्न सक्नुहुन्छ। जी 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 आयो अङ्ग्रेजी। अब फेरि तपाईँलाई त्यहीँबाट प्रीति टाइप गर्न पर्यो भने अल्ट वान खिच्नुहोस्, देख्नुहुन्छ स्क्रिनमा पनि देख्नुहुन्छ तपाईँहरूको यहाँनिर प्रीति भइसक्यो। अब तपाईँहरूले नेपाली टाइप गर्न सक्नुहुन्छ। यो भयो किबोर्ड सर्टकट सेटिङ। अहिले मैले यति नै गरेँ। किबोर्ड सर्टकट सेटिङमा मेरो विचारमा बुझ्नुभयो होला, नभएदेखि यो सर्टकट सेटिङ गर्ने कुरो हामी यसबाट तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भनेदेखि भोलि, आज भ्याइँदैन होला, भ्याएसम्म टाइम रहेछ भने म म्याक्रोतिर पनि जाउँला। म्याक्रोबाट पनि रेकर्डिङ म्याक्रो गर्न सकिन्छ, त्यसबाट पनि गरौँ। र अर्को कुरा, दोस्रो विषयवस्तुमा म प्रवेश गरेँ। यहाँनिर हेर्नुहोस् त, यो नाम लेखेपछि यता एउटा सानो धर्सो आएको छ। हाम्रो चलन के छ भने क्वेसन टाइप गर्ने बेलामा नाम लेख्छौँ हामी, अनि त्यसपछि यसरी डट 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 राखिदिँदाखेरि पनि केही नै फरक पर्दैन पर्न चाहिँ। तर त्योभन्दा त्यो लाइन राखिदियौँ भनेदेखि विद्यार्थीहरूलाई त्यहीँ लेख्न पर्ने क्वेसनमा डट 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 राख्न भन्दा पनि लामो लेख्न पर्ने ठाउँमा चाहिँ हामीले लाइन राखिदियौँ भनेदेखि सजिलो हुन्छ। अब त्यो लाइन राख्नको लागि इन्सर्ट गरेर लाइन राख्यो भने त्यो मैले हिजै पनि भनिसकेँ, त्यो यताउता सर्ने समस्या हुनसक्छ। त्यसको लागि चाहिँ अब नाम लेखिसकेपछि हामीलाई लामो लाइन चाहिएको छ भनेदेखि अर्को एउटा सजिलो तरिका छ। पहिला कन्ट्रोल you गर्नुहोस्। कन्ट्रोल युले के गर्छ? अन्डरलाइन गर्छ। अन्डरलाइनको सर्टकट हो, अरू केही होइन। कन्ट्रोल you गर्नुहोस्, देख्नुहुन्छ कन्ट्रोल you. कन्ट्रोल you गरिसकेपछि अनि ट्याब की थिच्नुहोस्। यसरी ट्याब की थिच्नुहोस्। यो लाइन कति चाहिन्छ आफूले ट्याब की थिच्दै जानुहोस्, लम्बिँदै जान्छ। यसरी हामीले लाइन राखिदियौँ भनेदेखि विद्यार्थीहरूलाई त्यो लाइनमा सिधा लेख्नको लागि पनि सजिलो हुन्छ। कन्ट्रोल you थिच्ने, अनि त्यसपछि त्यो अन्डरलाइनको फर्मेटमा गयो। त्यसपछि ट्याब की थिचिदिनुहोस्। त्यो जति चाहिए पनि तपाईँ ट्याब की थिच्दै जानुभयो भनेदेखि कति लाइन चाहियो तपाईँहरूलाई, कापी नै बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, जति पनि बनाउन सकियो। यसरी त्यहीँ लेख्ने क्वेसनको लागि चाहिँ धेरै क्वेसनको उत्तरहरू लामो उत्तर लेख्न पर्नेछ भनेदेखि ठ्याक्कै हामीले सादा पेपरमा प्रिन्ट गर्दाखेरि पनि ट्याक्क लाइनै बनाइदिन सक्यौँ। यसको बारेमा मैले जानकारी गराएँ। जस्तै अब यहाँ मैले यहाँ डट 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 राखेको छु, यो डट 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 होइन। अब हामी त्यहाँ चाहिँ के गर्ने त भन्दा डट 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 नराख्ने, लाइनै राखिदिने। त्यो राख्नको लागि अब हामी कन्ट्रोल you गर्छौँ पहिला अन्डरलाइन, त्यसपछि ट्याब की चाहिँ थिचिराख्नुभयो भने कति लामो चाहियो, 2-4 लाइनै चाहियो भने खिचिराख्नुहोस् ट्याब की, एकैचोटि तपाईँहरूको 4 लाइन 5 लाइन कति बनाउन मन लाग्छ त्यति बनाइदिन सकियो। केही छ यसमा?
राजन सर,
हजुर,
अल्ट 1 र अल्ट 2 को एकपटक भन्नुभएको छ,
सेटिङ नै गर्ने बेलाको कुरा गर्नुभयो होला होइन?
त्यही हो
अटो करेक्ट नै गर्ने कुराहरू, रिबन नै कस्टमाइज गर्ने कुराहरू।
सर। मैले एकैछिन सानो कुरा राखेँ है सर।
ओके हजुर,
सर म्यामहरू, च्याट बक्समा हजुरहरूलाई एउटा इभ्यालुएसन फर्म, हिजोको इभ्यालुएसन फर्म राखिएको छ, त्यो 141 जनाले मात्रै रेस्पोन्स गर्नुभएको छ, सबैजनाले त्यो गर्नुहोला, हजुरहरूको असाइनमेन्ट त्यो पनि हो। यति भने सर सुरु गरौँ।
okay okay okay, thank you ma'am. म फेरि एकचोटि कस्टमाइज रिबनमा जान खोजेँ। फाइलमा जानुहोस्, अप्सनमा जानुहोस्, यो डायलग बक्स खुल्यो। त्यसपछि यहाँनिर कस्टमाइज रिबन भन्ने ठाउँमा जानुहोस्, कस्टमाइज रिबनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल आउँछ किबोर्ड सर्टकट कस्टमाइज भन्ने, किबोर्ड सर्टकट र कस्टमाइज बटन आउँछ, त्यो बटनमा क्लिक गरिदिनुहोस्, यस्तो पपअप खुल्छ। त्यसपछि फन्ट चेन्ज गर्न परेको हामीले किबोर्ड सर्टकट राख्ने भनेको फन्टमा गएर सेलेक्ट गर्नुहोस्, बायाँतिर फन्टमा सेलेक्ट गर्नुहोस् र दायाँतिर अब फन्ट खोज्नुहोस्। फन्ट खोज्दै जानुहोस्, टाइम्स न्यू रोमन र प्रीति। कहाँ छ टाइम्स न्यू रोमन? माथि तलमाथि क्लिक गर्दै गएपछि यहाँ टाइम्स न्यू रोमन आउँछ। यो सेट भइसकेको छ। अल्ट प्लस टूमा करेन्ट की भनेको अल्ट प्लस टू, यहाँनिर बक्समा देख्न सक्नुहुन्छ तपाईँहरूले अल्ट प्लस टूमा। अब होइन भनेदेखि सेट भएको छैन भने यहाँनिर कर्सर राखेर त्यहाँ टाइप गरिदिनुहोस् अल्ट प्लस टू। अब यसलाई किन सेटिङ भइसकेको किन बिगार्नु, नभए यहाँनिर टाइप गर्नुहोस्, त्यसपछि असाइन गरिदिनुहोस्, यहाँ असाइन गरिदिनुहोस्। अनि फेरि के गर्नुहोस् भनेदेखि प्रीतिमा जानुहोस्, प्रीति फन्ट क्लिक गर्नुहोस्। यो प्रीति फन्टको अल्ट प्लस वान आइसकेको छ। नभएदेखि छैन तपाईँहरूको सुरुमा भनेदेखि यहाँ यो बक्समा चाहिँ अल्ट प्लस वान थिचिदिनुहोस्, असाइन गर्नुहोस् र क्लोज गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अनि तपाईँहरूको किबोर्डमा सर्टकट फन्टको सर्टकट की बस्छ। ओके, अब त्यसपछि हामी थोरै अलिकति यही क्वेसनमा अर्को क्वेसनमा जान पनि सक्छौँ हामी। यही क्वेसनमा हेरौँला। अब यही क्वेसनमा तपाईँहरूलाई यो यहाँ चाहिँ यसरी लाइन यति गर्दाखेरि विद्यार्थीहरूले ठुलो अक्षर लेख्लान्, नअट्न सक्छ, खाँदिन सक्छ भन्ने लाग्छ भनेदेखि अहिले नै हुन त सरले भनिसक्नु भएको छ, थोरै प्याराग्राफ पनि यसको चाहिँ अलिकति यो प्याराग्राफमा गएर यसको क्यारेक्टर स्पेस चाहिँ बढाइदिउँ अथवा सरी लाइन स्पेस बढाइदिउँ भन्ने लाग्छ भनेदेखि, अलिक फराकिलो बनाइदिउँ भन्ने लाग्छ भनेदेखि हामी लाइन स्पेसिङ बढाउनेमा जाँदैछौँ। कतिको लाइन स्पेस बढाउने हो त्यतिलाई सेलेक्ट गर्नुहोस्, बढाउन नपर्नेको सेलेक्ट गर्नु परेन। जस्तै हामीले यहाँ ख ग घ ङ यति चारवटा क्वेसनको यहाँ लेख्नको लागि अलिक थोरै ठाउँ छ, अट्दैन भन्ने जस्तो लाग्छ भने थोरै लाइन स्पेस बढाउनको लागि यहाँबाट पनि बढाउन सक्नुहुन्छ तपाईँहरूले। यहाँ क्लिक गर्नुभयो भने आफै देखाउँछ यो 1मा छ, अलि 1.15 गऱ्यो भने अलि बढी हुन्छ, 1.5 गऱ्यो भने अलि बढी हुन्छ, 2 गऱ्यो भने झन् बढी हुन्छ। यसबाट पनि बढाउन सकियो र लाइन स्पेसको चाहिँ अप्सनमा गएर चेन्ज गर्न पनि सकियो। त्यसको लागि तपाईँहरूले यहाँ इन्डेन्ट एन्ड स्पेसिङमा क्लिक गरिसकेपछि यहाँ तल छ लाइन स्पेस। अब यहाँ मल्टिपल भनेर चुज गरियो भने चाहिँ यहाँ लेख्नै पाइयो। जस्तै हामीलाई त्यो डिफल्टले नदिएको नै चाहियो, हामीलाई 2.1 चाहियो भने पनि हामीले 2.1 लेख्न सक्छौँ। अब यहाँ चाहिँ हेरियो भनेदेखि चाहिँ double, single, 1.5, at least, exactly, multiple भन्ने छ। त्यो मध्ये हामीलाई होइन 2.1मा चाहिँ लाइन स्पेस बढाउन पर्यो भनेदेखि मल्टिपलमा क्लिक गर्नुहोस्, अथवा यसलाई 2.5 बनाउन मन लाग्यो 2.5मा क्लिक गर्नुहोस्, अर्थात् 3 बनाउन मन लाग्यो 3मा 3 चाहिँ टाइप गर्नुहोस् त्यहीँ एट भनेर भनेको ठाउँमा। होइन हामीलाई त्यो होइन, 1 पोइन्ट डबल हो भने ठिक छ, डबल हो भनेदेखि 2 हो भनेको हो, डबल हो भनेदेखि ठिक छ पुग्छ भन्ने लाग्छ भने यहाँ डबलमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। अब तपाईँको यो लाइन स्पेस बढ्यो। अब अलिकति फराकिलो ठाउँ भयो, विद्यार्थीहरूले फराकिलो ठाउँमा लेख्न पाउने भए। यो भयो प्याराग्राफमा गएर यो प्याराग्राफ भन्ने यहाँ यो भित्र भएको मध्ये लाइन स्पेस यहाँबाट पनि बनाउन सकियो। यहीँ क्लिक गरिसकेपछि 2 बनाउने हो भने यहीँ 2 गरिदिए पाइयो। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ यो डिफल्टले दिएको चाहिँ केही स्ट्यान्डर्डहरू मात्रै हुन्छन्, तीमध्ये अब त्यो मध्ये त्यो तीले पुगेन, हामीलाई बढी नै चाहियो, अर्कै चाहियो भनेदेखि लाइन स्पेस अप्सनमा गएर यहाँनिर लाइन स्पेस छ, यहाँ गएर मिलाउन सक्नुहुन्छ। ओके गर्नु। मैले यो लाइन स्पेसिङका कुराहरू सिकाउँछु भन्ने लागेको थियो, त्यो पनि मैले गरेँ। अब थोरै अलिकति हामी हिजो पनि केही कुराहरू भइसकेको छ, अलिकति फर्मेटिङमै जाउँ। र जस्तै यो 3 नम्बर क्वेसनको फर्मेटिङ गर्दाखेरि मैले यतिलाई मात्रै तलका प्रश्नहरूको उत्तर लेख भन्नेलाई अलिकति यो उत्तर लेख भनेर चाहिँ यो मेन क्वेसन भयो, त्योभन्दा तलको चाहिँ सब क्वेसनहरू भए। अब यसलाई चाहिँ मलाई अलिकति बोल्ड जस्तो बनाइदिन मन लाग्यो भनेदेखि बोल्डमा क्लिक गर्नुहोस्, बोल्ड हुन्छ। यसरी बोल्ड बनाउन सक्नुभयो तपाईँहरूले। त्यसपछि इटालिक बनाउन मन लाग्यो, इटालिकमा क्लिक गर्नुहोस्, इटालिक हुन्छ। अन्डरलाइन नै गर्न मन लाग्यो, अन्डरलाइन गरिदिन सकिन्छ। बोल्ड, इटालिक र अन्डरलाइन, यसको सर्टकट की पनि छ। कन्ट्रोल बी गर्नुभयो भनेदेखि, कन्ट्रोल बी गर्नुभयो भनेदेखि बोल्ड हुन्छ। कन्ट्रोल बीले बोल्ड, कन्ट्रोल बीले बोल्ड। फेरि त्यही हटाउनु पर्यो भनेदेखि सेलेक्ट गरेर एकचोटि कन्ट्रोल बी गरेपछि बोल्ड हुन्छ, अर्कोचोटि फेरि कन्ट्रोल बी गर्नुभयो भनेदेखि त्यो बोल्ड हराउँछ। अब कन्ट्रोल I गर्नुभयो भने इटालिक हुन्छ, अहिले हर्यो, फेरि कन्ट्रोल I गर्नुभयो भनेदेखि तपाईँको इटालिक भयो। अब त्यो अन्डरलाइन हटाउन पर्यो, फेरि त्यहीँ कन्ट्रोल you गरिदिनुहोस् अथवा यहाँ गएर क्लिक गरिदिनुहोस्, यहाँ यो अन्डरलाइन नै छ, होइन भनेदेखि कन्ट्रोल you गरिदिनुहोस्, अन्डरलाइन आउँछ। थोरै यो फर्मेटिङको कुरा, बोल्ड, इटालिक र अन्डरलाइनको कुरा। अब त्यसपछि यति प्रश्नमा अथवा कतै हामीलाई चाहिँ अलि छाया राख्न पर्यो, सेडिङ गर्न पर्यो भनेदेखि यहाँनिर जानुहोस्, तपाईँको यो एबी लेखेको यतापट्टि यो छाया जस्तै अलिकति उ नै देखिन्छ। त्यसपछि यहाँनिर ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भनेदेखि कस्तो कलर राख्ने त तपाईँहरूले त्यो छायामा कस्तो कलर राख्ने हो त्यो अनुसार चाहिँ कलर चुज गर्न सक्नुहुन्छ। यो अनुसारलाई यसरी हामीले त्यो पनि फर्मेट, ब्याकग्राउन्ड फर्मेट गर्न पनि सकिन्छ। यहाँ ब्याकग्राउन्ड सेडिङ राखियो, यसरी राख्न सकियो। यहाँ गएर तपाईँहरूले चुज गर्ने हो। रातो राख्न मन लाग्यो, रातोमा क्लिक गरिदिनुहोस्, पहिला सेलेक्ट गरेर सेलेक्ट गर्नुहोस्, रेडमा क्लिक गरिदिनुहोस्, रातो हुन्छ त्यसको ब्याकग्राउन्ड। सेलेक्ट गर्नुहोस्, अर्को राख्न मन लाग्यो, निलो राख्न मन लाग्यो, हरियो राख्न मन लाग्यो, कस्तो राख्न मन लाग्यो त्यही अनुसार तपाईँहरूले यो पनि बनाउन सक्नुहुन्छ आवश्यक परेको खण्डमा। यदि क्वेसनलाई अलिकति रङ्गी चङ्गी बनाउन मन लाग्यो भनेदेखि त्यो पनि गर्न सकियो। अनि अर्को कुरो, हामीले फर्मेटिङ गर्दै गयौँ, धेरै यहाँका धेरै फर्मेटिङहरू गर्दै गयौँ। अब यो सबै कुनै पनि गरेको फर्मेट हामीलाई मन परेन भनेदेखि यहाँ गएर ए को पछाडि यहाँ इरेजर जस्तो छ, यहाँ गएर एकचोटि क्लिक गरिदिनुहोस्, सबै गरेको तपाईँहरूले गरेको फर्मेटिङ सबै हराउँछ।
अनि ततै खानुपर्छ क्या ततै
यो चाहिँ फर्मेटिङ हराउन पर्यो भने, इरेज गर्न पर्यो भनेदेखि तपाईँहरूले जस्तै यसको फर्मेटिङ गर्नु छैन मलाई भनेदेखि त्यसलाई सेलेक्ट गरिदिनुहोस्, त्यो फर्मेटिङ इरेज गरिदिनुहोस्।
नभए मन जान्छ। त पुगेन हिँड्न।
ल, सबै फर्मेटिङ हरायो।
सर, अलिक धेरै हावा आएको छ।
अब तपाईँहरूको चाहिँ एकैचोटि डिफल्टमा जे छ त्यसमा आयो। डिफल्ट हाम्रो यसमा क्यालिबरी बढीमा हुन्छ, प्रीति पनि हरायो, एकैचोटि पुरै मेटियो।
म्याम, ब्याकग्राउन्ड साउन्ड आइरहेको।
केही समस्या परेर हो कि सोधिदिनुहोस् त म्याम, घरमा समस्या परे हो कि यहाँ समस्या परे हो?
यो अलिकति ब्याकग्राउन्डको समस्या आइराखेको हो, एकचोटि सबैलाई म्युट गरिदिनु पर्ला अनि राजन सर तपाईँले मात्रै आफू अनम्युट हुनुहोला।
म्युट गर्नु भएको छैन, म्युट अल गरिदिनुहोस् न।
यसमा एकपटक सम्पूर्ण सहभागी साथीहरूलाई यो आफूले म्युट गरेर रहिदिनु होला। त्यसपछि भिडियो पनि अनावश्यक अन नगर्नुभयो भने नेट अलिकति स्लो भएको बेलामा पनि सजिलोसँग सुन्न सकिन्छ। यो कुरामा चाहिँ अलिक बढी केयर गरिदिनु भयो भने सहभागी सबैजनाले बढी राम्रो हुन्थ्यो।
कृष्ण सर सबैलाई म्युट गरिदिउँ न एकचोटि।
पाइन्छ अरूलाई।
हुन्छ राजन सर, हजुर।
हस् हस्, म अगाडि बढेँ। अब थोरै मैले यहाँ हुन त हामी अहिले म्याथ टाइपमा पनि जान्छौँ, थोरै फर्मेटिङकै कुरा गर्न पर्दाखेरि यहाँनिर याक्सको मुनि 2 र याक्सको माथि 2 भनेको यो सब स्क्रिप्ट र सुपर स्क्रिप्टका कुरा छ। त्यो के हो त्यसको पनि अलिकति हामीले क्वेसन टाइप गर्ने बेलामा आवश्यक पर्छ। थोरै मैले यसलाई पहिला टाइम्स न्यू रोमन बनाएँ, अल टूले आफ्नै टाइम्स न्यू रोमन भइहाल्छ, हामीले अहिले नै सेटिङ गरेका छौँ। जस्तै याक्स स्क्वायर लेख्न मन लाग्यो तपाईँहरूलाई, यसरी लेख्नुभयो भने त याक्स स्क्वायर भएन। त्यो नभएपछि अब याक्स स्क्वायर बनाउन पर्यो भनेदेखि यो टूलाई त माथि लान पर्यो, त्यतिलाई टूलाई सेलेक्ट गरिदिनुहोस्, सुपर स्क्रिप्टमा क्लिक गरिदिनुहोस्, त्यो याक्स स्क्वायर हुन्छ। यसरी यसको काम भनेको चाहिँ स्क्वायर लेख्ने, क्युब लेख्ने, माथि पावर लेख्ने, घाताङ्क लेख्नको लागि चाहिँ सुपर स्क्रिप्टको काम हुन्छ। ओके, अब हामी सब स्क्रिप्टको कुरा गरौँ। त्यस्तै हामीले H2O लेख्न पर्यो, क्यापिटल एच लेखौँ, 2 लेखौँ, क्यापिटल ओ लेखौँ। कहिलेकाहीँ यो लेख्न पर्ने हुनसक्छ पानीको अणुसूत्र। अब यो 2 त यसरी लेख्दाखेरि भएन भनेदेखि हामीले त्यति 2लाई क्लिक गरेर त्यसैलाई मात्रै सेलेक्ट गरेर सब स्क्रिप्ट बनाइदियौँ भनेदेखि त्यो 2 तल जान्छ। यो फर्मेटिङ गर्ने कुरा अहिले म्याथ क्वेसन टाइप गर्ने बेलामा पनि हामी इक्वेसनबाटै धेरै कुराहरू मिलाउँछौँ। यसलाई मैले यति मात्रै जानकारी गराएँ। धेरै सर म्यामहरूलाई यसको बारेमा सिम्पल कुरा हो, थाहा छ। अब त्यसपछि हामी अलिकति थोरै यहाँनिर होम ट्याबकै एउटा फर्म्याट पेन्टर भन्ने छ, यो अलि हामीलाई एकदम आवश्यक पर्ने र यसले अलि छिटो धेरै काम गर्छ। त्यसैले यो फर्म्याट पेन्टरको बारेमा पनि अलिकति जानकारी लिउँ। यो फर्म्याट पेन्टरले कसरी फर्म्याट गर्छ त भनेको, जस्तै हामीले यो श्री नीलकण्ठ माध्यमिक विद्यालयलाई रातो बनायौँ, अलिकति छाया परेको जस्तो पनि अक्षर आएको छ। क्यारेक्टर स्पेस यसको चाहिँ 200% क्यारेक्टर स्पेस बनाएका छौँ। यस्तै अब फेरि बनाउनको लागि, फेरि फर्मेटिङ गर्नको लागि त हामीले यहाँ धेरै फर्मेटिङ गरेका छौँ। अब यसलाई चाहिँ फेरि सेम प्रोसेस गर्नको लागि हाम्रो टाइम किल हुनसक्छ। अब यस्तै अन्त पनि अरू अक्षरलाई पनि फर्मेटिङ गर्न पर्यो भनेदेखि हामीले जहाँ फर्मेटिङ गरेको हो पहिला त्यहाँ लगेर कर्सर राख्छौँ, जहाँ राखे पनि भयो यहाँ लगेर कर्सर राख्छौँ। अर्थात् यो तपाईँहरूलाई पुरै सेलेक्ट गर्न मन लाग्यो भने पनि सेलेक्ट गर्नुहोस्, कर्सर कसरी राख्ने भन्ने अप्ठ्यारो लाग्यो भने, होइन भने यहाँनिर जहाँ लगेर कर्सर राख्ने हुन्छ फर्मेट भएको ठाउँमा कर्सर राख्नुहोस्। र फर्मेट पेन्टरमा एकचोटि मात्रै क्लिक गर्नुभयो भनेदेखि चाहिँ वान क्लिक गर्नुभयो भने एउटा मात्रै फर्मेट गर्न मिल्छ। किन त्यसो गर्ने हामी यसमा फर्मेट पेन्टरमा गएर डबल क्लिक गर्नुहोस्। फर्मेट पेन्टरमा गएर डबल क्लिक गरिसकेपछि हेर्नुहोस् त तपाईँको यसमा सँगै ब्रससँगै एउटा कर्सर लिएर आएको छ माउसले, तपाईँको माउस नै छुट्टै भइसक्यो। अब यसले चाहिँ जहाँ जहाँ तपाईँ सेलेक्ट गर्नुहुन्छ, जुन अक्षरलाई सेलेक्ट गर्नुहुन्छ त्यो अक्षरलाई ऐको जस्तै फर्मेटिङ गरिदिन्छ। ल हेर्नुहोस्, सबै प्रश्नहरू अनिवार्य छन् भनेको श्री नीलकण्ठ माध्यमिक विद्यालय जस्तै बनाइदियो।
अब तपाईँलाई यो प्रश्नलाई पनि त्यही गर्नु छ, त्यही गर्न मन लागेको छ, यहाँ डबल क्लिक गर्नुहोस्, फेरि त्यहाँ गएर सेलेक्ट गरिदिनुहोस्। सरी, फर्मेटिङ भएको छैन, यहाँ राखेर डबल क्लिक गरौँ अनि त्यसपछि यो आउँछ। त्यसपछि तपाईँहरूले त्यसलाई सेलेक्ट गरिदिनुहोस्। अर्कोलाई गर्न मन लाग्यो त्यही अनुसार चाहिँ तपाईँहरूले यसलाई मिलाउन सक्नुहुन्छ। यो हटाउन पर्यो भने त्यहीँ गएर चाहिँ क्लिक गर्ने, अथवा होइन गल्ती भएछ भने कन्ट्रोल जेड गरे पनि भयो। हामीले गरेका कुरालाई कन्ट्रोल जेड गरेर पनि मेटाउन सक्छौँ, अन्डु गर्न सकियो। होइन ठिक रहेछ भन्ने भयो भनेदेखि कन्ट्रोल why गरिदिनुहोस्, रिडु हुन्छ, अहिले गरेको कुरो रिडु हुन्छ। सबै कुरा फर्मेट भयो। हेर्नुहोस् त, यो के छ त, श्री नीलकण्ठ माध्यमिक विद्यालय भनेको चाहिँ रातो अक्षर छ, क्यारेक्टर स्पेस बढाएको अक्षर छ, सेडिङ भएको अक्षर छ, त्यसपछि फन्ट ठुलो भएको अक्षर छ, धेरै कुराको फर्मेटिङ गरिसकिएको छ। अब यस्तै फर्मेटिङ फेरि अर्कोलाई गर्नको लागि चाहिँ अलि टाइम लाग्न सक्छ। त्यसैले यसको काम चाहिँ के भयो त, त्यो गरिसकेपछि यहाँ सेन्टरमा फर्मेटिङ छ, त्यसैले यो पनि एक नम्बरको प्रश्न पनि के भयो त, सेन्टरमै आएर बस्यो। अब यसलाई मात्रै तपाईँलाई राइटमा लान मन लाग्यो भने कन्ट्रोल are गरिदिनुहोस्, राइटमा गयो। लेफ्टमा लान मन लाग्यो भने कन्ट्रोल एल गरिदिनुहोस्, लेफ्टमा गयो। त्यो गर्न सकियो। मैले फर्म्याट पेन्टरको कुरो अलिकति भने। ओके, अब म हामीलाई क्वेसन बनाउँदाखेरि आवश्यक पर्ने बुलेट्स एन्ड नम्बरिङमा जान्छु। हुन त मैले चाहिँ तपाईँहरूलाई यो बुलेट्स एन्ड नम्बरिङ मैले चाहिँ अहिलेसम्म प्रयोग गरेको छैन। क्वेसन टाइप गर्ने बेलामा चाहिँ म कहिले पनि बुलेट्स एन्ड नम्बरिङको प्रयोग गर्दिनँ। म आफै ए लेख्न पर्ने ठाउँमा ए लेख्छु, वान लेख्न पर्ने ठाउँमा वान लेख्छु, किनभने मलाई त्यो अप्ठ्यारो लाग्छ र पछि त्यसलाई कपी गर्दाखेरि अर्कोतिर साइडमा लगेर कपी गर्दाखेरि त्यसले के गर्छ, टु साइडको क्वेसन निकाल्नु छ, एक साइडमै हाम्रो इन्ड भयो, अर्को साइडको पाना खेर फाल्न पर्ने हुन्छ। अनि त्यस अर्को क्वेसनलाई पनि बोथ साइड गर्न पर्यो भनेदेखि चाहिँ त्यो बुलेट्स त ठिकै हुन्छ, नम्बरिङ राखेको कुरो चाहिँ जस्तै हामीले यहाँ 1 2 3 भनेको जसरी नम्बरिङ राख्यौँ, एबिसी भनेको नम्बरिङ राख्यौँ, यसलाई हामीले कपी गरेर अर्कोपट्टि लग्यौँ भनेदेखि चाहिँ यो एबिसिडी भएको ठाउँमा चाहिँ इएफजिएच भएर आइदिन्छ। त्यसैले यति एबिसी लेख्नको लागि हामी आफै अल्छी नगरौँ, तैपनि सिक्न चाहिँ पर्ने हुन्छ। जस्तै हामीले यहाँ केही लेख्न पर्यो, जस्तै यहीँ ल यसरी यहाँ मैले राखिसकेको छु, यो आइआई भनेर आयो। अब यो आइआइआई हामीलाई चाहिएन, हामीलाई चाहिँ 2 चाहियो भनेदेखि यहाँ जानुहोस्, तपाईँहरूले कहाँ लेख्ने हो त्यो 2। हुन चाहिँ यो ट्याब कीले काम गर्थ्यो, आफै 2 आउँथ्यो अथवा आफै बीबाट सी हुन्थ्यो। मेरो चाहिँ के समस्या परिराखेको छ यहाँ कम्प्युटरमा, त्यो ट्याब कीले काम नगरिराखेको अवस्था छ। तपाईँहरूको गर्छ होला, जस्तै म यो सिकाउन चाहिँ सिकाउँछु, मेरोले चाहिँ गरिराखेको छैन, कतै केही सेटिङमा बिग्रेको होला, मैले दिउँसो पनि हेरेँ, त्यो पत्ता लगाउन सकिनँ। जस्तै हामीले डोमेस्टिक एनिमल भनेर लेखिसकेपछि इन्टर गरिसकेपछि आफै त्यहाँ के आउँछ, आइआइआई पछि आइआइआई आयो। यो चाहिँ हामीले यहाँ गएर राखेको हो। अब यहाँबाट फेर्न पनि सक्छौँ फेरि हामीले यो नम्बरिङ राख्दाखेरि यतापट्टि नम्बरिङ छ, यतापट्टि बुलेट्स छ। बुलेट्सहरू कुन कुन राख्ने हो, यहाँबाट पनि राख्न सकिन्छ। ल बुलेट राख्ने हो भने यो बुलेट राख्न पनि सकियो, यो बुलेट राख्न पनि सकियो, त्यहाँ चेन्ज हुँदै गएको छ हेर्नुहोस् त। यो बुलेट राख्न पनि सकियो, यो बुलेट राख्न पनि सकियो, त्यो राख्न पनि सकियो। अहिले हामी नम्बरिङ राख्ने कुरामै छौँ। यसरी नम्बरिङ राख्दाखेरि आइआइआई आयो। र अब हामीलाई यहाँ दुईटा मात्रै हो, our school र डोमेस्टिक एनिमलको बारेमा मात्रै सर्ट नोट लेख्न लगाउनु छ। अब तेस्रो त चाहिएको छैन। अब हामीलाई सी नम्बर चाहियो भनेदेखि त्यो हटाउनको लागि एकचोटि इन्टर हानिदिनुहोस्, हट्छ। इन्टर हानिदिनु भयो भनेदेखि आफै हट्छ। अनि ट्याब की थिच्दाखेरि चाहिँ सी आउँथ्यो, मेरोमा यहाँ आइराखेको छैन। त्यसको लागि सी चाहिँ एकचोटि लेख्नुहोस् तपाईँहरूले। सी लेखिसकेर आएन भने लेख्नुहोस् है, आयो भने त आफै आउँछ, त्यो ट्याब कीले आउँछ। एक स्पेस हानेपछि त्यो सी भयो। अनि त्यहाँ सी लेखिसकेपछि अब फेरि हामीले अर्को इन्टर हान्यौँ, यही पनि काम गरिरहेको छैन मेरो। ओके, मैले यहाँ बुलेट्स राख्ने कुराहरू, नम्बरिङ राख्ने कुराहरू आवश्यकता अनुसार राख्न सकिन्छ। यसले कतिलाई बुलेट्स राख्ने हो, जस्तै हामीले लेखिसकेपछि पनि बुलेट्स राख्न सक्छौँ। जस्तै यहाँनिर यो अहिले बुलेट नम्बरिङ हटाइदिउँ, यहाँनिर हटाइदिउँ। यसलाई चाहिँ यतिलाई चाहिँ हामीलाई बुलेट्स राख्न मन लाग्यो, यो तिनवटा क्वेसन छ, त्यसलाई चाहिँ बुलेट्स राख्न मन लाग्यो भनेदेखि बुलेटमा जानुहोस्। अब यसमा डाइरेक्ट क्लिक गर्नुभयो भने त्यहाँ जस्तो बुलेट्स छ त्यही आउँछ। अब कस्तो बुलेट चाहियो हामीलाई, यहाँबाट ड्रप डाउन एरोबाट हेर्न सकिन्छ। ल यस्तो बुलेट चाहियो भन्नुहुन्छ भनेदेखि यहाँ क्लिक गरिदिनुहोस्, किन त्यस्तो बुलेट आएन। ओके, यस्तो बुलेट राख्न सकियो। अब यो बुलेट्स राख्ने कुराहरू भयो। नम्बरिङ राख्नको लागि पनि हामीलाई यहाँ एबिसी होइन, एबिसिडी होइन, अब अर्कै 1 2 3 4 अथवा आइआई चाहियो भनेदेखि यहाँबाट पनि राख्न सकियो, यहाँबाट चेन्ज गर्न सकिन्छ। यस्तो खालको एबिसी चाहियो। विभिन्न बुलेटका फर्मेटहरू छन्, नम्बरिङका फर्मेटहरू छन्, त्यही अनुसार यहाँबाट तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। बुलेट्स र नम्बरिङ राख्ने कुरालाई मैले योभन्दा बढी भनिनँ। सकेसम्म क्वेसन टाइप गर्ने बेलामा बुलेट्स नम्बरिङ नराख्दाखेरि राम्रो हुन्छ। मेरो चाहिँ राख्ने बानी छैन, तपाईँहरूलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्। अर्कोतिर कपी गर्न पर्ने क्वेसन छैन, छिटो गर्नु छ भनेदेखि राख्दाखेरि पनि खासै केही फरक पर्दैन, सजिलो हुन्छ आफैलाई। बोथ साइडमा कपी गर्न पर्ने छ भने चाहिँ त्यो समस्या आउँछ। एबिसी भनेर यता छ भनेपछि उता नि चाहिन त हामीलाई 6 नम्बरको क्वेसनमा एबिसी नै चाहिने हो, तर डिइएफ भएर आइदिन्छ। र नेपाली टाइप गर्दाखेरि नेपालीमा चाहिँ नम्बर राख्न सकियो, अक्षर क ख ग घ राख्न सकिएन। क ख ग घ राखियो भने पनि त्यति राम्रो आउँदैन, घसम्म आउँछ, ङ आउँदैन। त्यो कारणले गर्दाखेरि नेपालीको क्वेसन टाइप गर्ने बेलामा पनि नम्बरिङ राख्दाखेरि त्यो समस्या हुन्छ। सबै सुविधा यहाँ नभएको कारणले गर्दाखेरि हामीलाई आवश्यक पर्ने। हजुर,
राजन सर, केही प्रश्न आएको छ, म तपाईँलाई यहाँ भनिहाल्छु है।
हस् हस्,
एउटा प्रश्न आयो यहाँ, त्यो रिपिट फर्म्याट पेन्टर भन्ने एउटा उहाँले रिक्वेस्ट गर्नुभएको छ, कसरी भन्ने होला एउटा है।
हजुर
त्यसपछि दोस्रो नेपालीबाट नम्बरिङ कसरी राख्ने भनेर सोध्नु भएको छ दोस्रो।
हजुर
त्यसपछिबाट अर्को चाहिँ एउटा लाइनमा डबल बुलेट कसरी राख्ने भन्ने छ।
हजुर,
त्यसपछि नेपालीमा 1 2 3 कसरी राख्ने, सायद त्यो नम्बरिङलाई सोध्नु भएको, त्यति कुराहरू छन् सर।
हस् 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 सर, धन्यवाद। मैले अहिले पनि जानकारी गराइसकेँ। मैले धेरै युज गरेको छैन यो बुलेट्स एन्ड नम्बरिङ, म किनभने म युजै गर्दिनँ, त्यसैले मलाई धेरै ज्ञान यसमा नहुन सक्छ। त्यस्तो केही भयो भनेदेखि मलाई सम्झाइदिनु होला। पहिला मैले फर्मेट पेन्टरको कुरा गरेँ अलिकति। फर्मेट पेन्टर गर्नको लागि हामीले कस्तो फर्मेट गर्ने हो, जस्तै यस्तै श्री नीलकण्ठ माध्यमिक विद्यालय भनेको चाहिँ अन्त पनि चाहिएको छ, यस्तै फर्मेटिङको अक्षर अन्त चाहिएको छ भने फेरि यस्तो बनाउनको लागि हामीलाई पुरै फर्मेट गर्नुपर्ने हुन्छ। अब त्यसैले यहाँनिर कर्सर राख्नुहोस्, यहाँ गएर डबल क्लिक गर्नुहोस्। अब यो सामाजिक भन्नेलाई पनि हामी त्यस्तै बनाइदिउँ, यसरी सेलेक्ट गरिदिने हो। माउसले सेलेक्ट गर्दाखेरि सेलेक्ट गरे जस्तै गरी गर्ने हो, त्यसरी गर्न सकिन्छ भन्न खोजेँ मैले। फर्मेट पेन्टरले पनि डबल क्लिक गर्दाखेरि चाहिँ यो हराउने थिएन, आज यसले डिस्टर्ब गरिरहेको छ। फेरि त्यहाँ गएर चाहिँ क्लिक गर्नुहोस्। यो विषय गणित भन्नेलाई नै हामीले अहिलेको जस्तै बनाइदियौँ। यसले चाहिँ पुरै फर्मेट चाहिँ जस्तो फर्मेट पहिला बनाएको छ त्यस्तै फर्मेट अर्कोलाई नै बनाउनको लागि यो फर्मेट पेन्टरले काम गर्छ। यो ब्रस जस्तो छ, यसले चाहिँ जस्तो छ अगाडिको फर्मेट त्यस्तै फर्मेट अन्त पनि बनाउन पर्यो भनेदेखि काम गर्छ। यसलाई हामीले गरिदियौँ भने पनि यहाँ गएर हामी क्लिक गरौँ, त्यसपछि त्यसलाई क्लिक गरिसकेपछि ल हेर्नुहोस् फर्मेट त्यही अनुसार चाहिँ उसले त्यस्तै फर्मेटमा चेन्ज गरिदियो। त्यो गर्न सकिन्छ। र फर्मेट कपी गर्नको लागि तपाईँहरूको सर्टकट की पनि छ, किबोर्ड सर्टकट कीले पनि फर्मेट कपी गर्छ। त्यसको लागि त्यहाँ गएर कुन फन्टलाई अथवा कुन अक्षरलाई फन्ट गर्ने हो त्यहाँ गएर कर्सर राख्नुहोस्, सिफ्ट कन्ट्रोल सी गर्नुहोस्। कन्ट्रोल सी मात्रै गर्नुभयो भनेदेखि अक्षर कपी हुन्छ, सिफ्ट कन्ट्रोल सी गर्यो भनेदेखि फर्मेट कपी हुन्छ।
अनिखेरि अब त्यही फर्मेटको हामीले यहाँ समय 3 घन्टा भन्नेलाई त्यही फर्मेटको बनाउनु छ भनेदेखि हामीले त्यसलाई गएर सेलेक्ट गरौँ अनि कन्ट्रोल सिफ्ट भी गरिदिउँ। ल हेर्नुहोस्, किबोर्डबाट पनि भयो, ऊ त्यो फर्मेट पेन्टरमा जान नि परेन। त्यसको लागि सर्टकट की भनेको चाहिँ कपी गर्नको लागि कन्ट्रोल सीले कपी गर्थ्यौँ भनेदेखि फर्मेट कपी गर्नको लागि कन्ट्रोल प्लस सिफ्ट प्लस C, एउटा बिचमा सिफ्ट थप्न पर्ने भयो। कन्ट्रोल सिफ्ट सीले कपी फर्मेट र कन्ट्रोल सिफ्ट भीले पेस्ट फर्मेट, फर्मेट पेस्ट गरिदिने हो। यसलाई मैले यति नै गरेँ। र बुलेट्स एन्ड नम्बरिङको कुरोमा एउटै लाइनमा दुईवटा बुलेट राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूले यस्तो भन्नुभएको होला। जस्तै यहाँ क आयो, मानौ यो क बुलेट हो, अब यो ख बुलेट पनि आफै आओस् भन्न खोज्नु भएको होला। यो मलाई जानकारी भएन, जानकारी नभएको कुरो मैले भन्न मिल्दैन। यो नम्बरिङ र बुलेट चाहिँ अटोमेटिक गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि इन्टर हानेपछि मात्रै बुलेट आउँछ। यदि हामीले यसलाई चाहिँ बुलेटिङ गरिदियौँ, जस्तै यहाँ बुलेटिङ गरिदिएँ मैले, यस्तो बुलेट राखिदिएँ भनेदेखि यो खमा पनि यही बुलेट चाहिएको हो तपाईँहरूलाई। त्यो चाहिँ एउटै लाइनमा चाहिँ मिल्दैन होला, मलाई थाहा भएन, मिल्छ भने सर म्याडमहरू भनिदिनु होला, मैले पनि जानकारी पाउँछु। यही बुलेट यतापट्टि पनि चाहिएको होला, तपाईँहरूले यो कपी गरेर लान मिल्दैन होला। हेरौँ, बुलेट कपी गर्दाखेरि कन्ट्रोल सी मिल्दैन, यो बुलेट कपी पनि हुँदो रहेछ। यसरी बुलेट अथवा नम्बरिङ एउटै लाइनमा दुईवटा गर्न मिलेन। त्यसैले तपाईँहरूले यसरी क ख लेख्नु छ भनेदेखि, ग लेख्नु छ भनेदेखि मैले चाहिँ आफै लेख्ने गरेको छु यसरी। र नेपाली फर्मेट भन्नुभयो, नेपालीमा चाहिँ क ख ग घसम्म चाहिँ आउँछ, तर त्यो पनि राम्रो आउँदैन। अनि नम्बर चाहिँ फन्टासी हिमाली टिटीमा गएर तपाईँहरूले चेन्ज गर्नुभयो भने हामी नम्बरिङमा जाउँ। यहाँ नम्बरिङमा change define the number format भन्ने छ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि जस्तै 1 2 3 नम्बर चाहियो हामीलाई, 1 2 3 होइन, 1 2 3 चाहियो भनेदेखि यहाँ फन्टमा गएर हेर्नुहोस् र फन्टमा तपाईँहरूले मिलाउन सक्नुहुन्छ। यहाँबाट फन्टासी कता छ, माथिको टेक्स्ट भयो, कम्प्लेक्स स्पिड, फन्टासी खोज्नुहोस्, कति छिटो जान्छ यसमा होइन, यहाँ फन्टासी फर्ममा चाहिँ त्यो नम्बर राख्न मिल्छ जस्तो लागेको छ। मैले धेरै प्रयोग गर्दिनँ, मैले अहिले पनि भनिसकेँ। कहाँ पुग्यो,
सर मङ्गलमा पनि हुनसक्छ सर।
मङ्गल पनि हुनसक्छ। मैले फन्टासी नै हेरेँ, फन्टासी हिमाली टिटी गरेर फन्ट चेन्ज गरेँ, ओके गरिदिएँ, ओके गरेँ। यसरी त्यो त के आयो त, ड पो आयो झन्। ओके, त्यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि डिफाइन न्यू नम्बर फर्मेट भन्ने ठाउँमा फर्मेट फन्ट चेन्ज गर्न सक्नुभयो। यो दुईटा मध्ये माथिल्लोमा चेन्ज गर्ने हो कि तल्लोमा चेन्ज गर्ने हो, म आफै भुलिरहेको छु यहाँ। यसमा त झन् रहँदै रहन्छ, यहाँ माथिल्लोमै चेन्ज गर्ने हो। फन्टासी हिमाली टिटी गरिसकेपछि तपाईँको 1 2 3 आउँछ। ओके, यति नै गरेँ मैले बुलेट्स एन्ड नम्बरिङलाई। अब अलिकति म तल गएँ, सर्टिङमा जाउँ अलिकति। अब हामीले यहाँ कहिलेकाहीँ क्वेसन लेख्ने बेलामा क्रमअनुसार लेख्न पर्ने हुन्छ।
अल्फाबेट अनुसार लेख्न पर्ने हुन्छ। टाइप गर्दै जाँदाखेरि अल्फाबेट अनुसार भएन भनेदेखि जस्तै मैले यहाँ लेखेको छु, सर्टिङ टेक्स्ट गर्ने कुरोमै छु म, apple, cat, dog, god, parrot, ball, fish भनेर चाहिँ यो मैले ऱ्यान्डमली लेखेँ। यो ऱ्यान्डमली लेखेका कुरालाई चाहिँ पहिला एप्पल आउने, त्यसपछि बीबाट आउने बल, सीबाट आउने, त्यसपछि डीबाट आउने अथवा अल्फाबेटिकल अर्डरली आउने क्रम मिलाउनको लागि चाहिँ हामी सर्टिङ गर्छौँ। त्यसको लागि कतिलाई सर्टिङ गर्ने हो त्यसलाई चाहिँ हामी क्लिक गरौँ, सरी सेलेक्ट गरौँ। सेलेक्ट गरिसकेपछि अब हामीले यहाँ प्याराग्राफ को बटममा यहाँनिर A to Z भन्ने छ, त्यो A to जेडमा क्लिक गर्नुहोस्। A to जेडमा क्लिक गर्दाखेरि अब हामीले यहाँ हेर्छौँ टाइप कुन टाइपलाई चाहिँ हामी फर्मेटिङ सरी सर्टिङ गर्न खोज्दैछौँ त भन्दा टेक्स्टलाई। यो अक्षर भनेको त टेक्स्ट हो। यहाँ चाहिँ टेक्स्ट, नम्बर र डेट भन्ने छ। अहिले हामी टेक्स्टलाई गर्दैछौँ। नम्बरलाई पनि 1 2 3 क्रम मिलाउन सकिन्छ, एसेन्डिङ र डिसेन्डिङ अर्डरमा राख्न सकियो, डेटलाई पनि त्यही अनुसार राख्न सकियो। अहिले चाहिँ हामी टेक्स्टलाई भएको कारणले टेक्स्ट सेलेक्ट गरौँ र यसलाई चाहिँ एसेन्डिङमा क्लिक गरेर ओके गरिदियौँ भनेदेखि ल हेर्नुहोस् अहिले अब apple, ball, cat, dog, fish भनेर चाहिँ यो अल्फाबेटिकल अर्डरमा चाहिँ मिलेर आयो। अब यसैलाई हामीले त्यहीँ जाउँ, A to जेडमै गएर क्लिक गरौँ, टेक्स्टलाई हो। अब डिसेन्डिङ अर्डरमा राख्न पर्यो, प्यारोटलाई चाहिँ सबैभन्दा माथि चाहियो, एप्पललाई तल चाहियो भने डिसेन्डिङमा क्लिक गर्नुहोस्, त्यसपछि ओके गरिदिनुहोस्। माथि प्यारोट गयो अनि त्यसपछि अल्फाबेटिकल अर्डरमा चाहिँ यो चेन्ज भएर आयो। पहिला पी आयो, जी आयो, एफ आयो, डी आयो, सी आयो। यसरी सर्टिङ गर्न पनि सकिन्छ। जस्तै नम्बरलाई सर्टिङ गर्न पर्यो, जस्तै मैले यहाँ ऱ्यान्डमली केही नम्बरहरू लेखेको छु, यसैलाई सेलेक्ट गर्नुहोस्। यतिलाई सेलेक्ट गरिसकेपछि फेरि A to जेडमा जानुहोस्। अब नम्बर यहाँ भन्दा साथ अब उसले आफै नम्बर देखाइसक्यो, यो नम्बर हो चिनिसक्यो। अब डिसेन्डिङ अर्डरमा क्लिक गर भन्यो त्यसले, अथवा एसेन्डिङ अर्डरमा हामीलाई केमा चाहिएको हो त्यसमा चाहिँ एसेन्डिङ गऱ्यो भनेदेखि सानोदेखि ठुलो क्रममा मिलेर आफै बस्छ। टु सबैभन्दा सानो माथि बस्यो, 7, 13, 34, 45, 50, 56 हुँदै गयो। यो काम भनेको सर्टिङ गर्ने। यही कुरोलाई डिसेन्डिङ अर्डरमा गर्न पर्यो भने डिसेन्डिङ गरिदिनुहोस्, ओके गरिदिनुहोस्, ठुलो माथि गयो, त्यसपछि क्रम अनुसार मिलेर बस्यो। ओके, सर्टिङको पनि मैले यति नै भने। त्यसपछि हामी यहाँ क्वेसन टाइप गर्दै गयौँ। क्वेसन टाइप गर्दै जाँदाखेरि यो एउटा क्वेसन छ, अर्को यो 7 क्लासको क्वेसन आएछ, हामीले अर्को पेजमा लग्यौँ। यो 7 क्लासको म्याथ क्वेसन यो हेर्नुहोस् त तपाईँहरूले, म अलिकति जुम थोरै सानो बनाएर देखाउन खोजेँ। यहाँ हेर्नुहोस् त, तपाईँहरूको यो क्वेसनमा यत्रो यतापट्टि यो दायाँतिर खाली रह्यो, त्यसले गर्दाखेरि चाहिँ यो एउटा पेजमा अटाउने क्वेसन दुईटा पेजमा गयो, जसले गर्दा मितव्ययी भएन। यता खाली रहेको छ, यत्रो पाना त्यत्तिकै खाली छ, खेर जान्छ, यता चाहिँ के भयो, तल गयो भनेदेखि अब यसलाई मिलाउनको लागि हामीले पहिला यसलाई ल्यान्डस्केप बनाउनु पर्ने हुन्छ। ल्यान्डस्केप बनाउनको लागि हेर्नुहोस् त, अब हामी लेआउटमा गएर ओरिएन्टेसन ल्यान्डस्केप गरिदियौँ, यहाँ ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरिदियौँ भनेदेखि के हुन्छ, जम्मै ल्यान्डस्केप भयो। हेर्नुहोस् त माथिदेखि नै ल बर्बाद पर्यो। यो त हामीलाई ल्यान्डस्केप होइन, हामी प्रोटेक्टमै चाहिएको छ। हामीलाई चाहिएको ल्यान्डस्केप भनेको त कुन क्वेसनलाई हो, यो क्वेसनलाई मात्रै हो भने अब त्यहाँदेखि मात्रै ल्यान्डस्केप गर्नलाई अथवा त्यो पेज मात्रै ल्यान्डस्केप गर्नको लागि पहिला हामीले पेज ब्रेक गर्छौँ। पेज ब्रेक गर्ने कुरामा गएका छौँ हामी। यहीँ लेआउटमा ब्रेक भन्ने छ, कहाँदेखि ब्रेक गर्ने हो त्यहाँ लगेर अगाडि लगेर कर्सर राख्नुहोस्। यो वार्षिक परीक्षा 2076देखि अर्को क्वेसन आयो, त्यसलाई चाहिँ हामीले ब्रेक गर्ने हो भन्ने भएपछि यहाँ ब्रेकमा जानुहोस्, यसमा चाहिँ कन्टिन्युस ब्रेक गरिदिनुहोस्। सेक्सन ब्रेकमा, पेज ब्रेक पनि होइन, सेक्सन ब्रेकमा कन्टिन्युस गरिदिनुहोस्। त्यसपछि यो ब्रेक भयो। त्यति गरिसकेपछि अब तपाईँहरूले यहाँ ओरिएन्टेसनमा गएर सरी, ओरिएन्टेसन अहिले ल्यान्डस्केपै रहेछ, प्रोटेक्ट पहिला बनाइसक्नु पर्यो, त्यसपछि मात्रै यसलाई तल लैजाउँ। यहाँ गएर पहिला हामी के गरौँ, ब्रेक गरौँ, सेक्सन ब्रेक कन्टिन्युअस गरिदिउँ। यहाँबाट तपाईँहरूको पेज ब्रेक भयो। अब ओरिएन्टेसन चाहिँ माथिको चाहिँ हामीलाई प्रोटेटै चाहियो, तलको यहाँदेखि तल चाहिँ ल्यान्डस्केप बनाउन पर्यो भनेदेखि ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गरिदिनुहोस्। ल हेर्नुहोस्, अब माथिको तपाईँहरूको क्वेसन पेपर के छ, प्रोटेटै छ।
राजन सर,
हजुर,
पेज ब्रेक फेरि एकपटक भन्नुभएको छ।
हस् हस् म्याम, हस्, म फेरि गराउँछु। त्यसपछि यो यहाँदेखि चाहिँ के भयो त, यो ल्यान्डस्केप भयो। अब यो हामी सबै ल्यान्डस्केप चाहिएको छैन, फेरि यो क्वेसनदेखि चाहिँ हामीलाई प्रोटेट चाहिएको छ भने अहिले यसलाई अर्को पानामा, अर्को पानामा अर्को पेजमा जान पर्यो, किनभने त्यो पेजलाई हामीले ब्रेक गर्ने हो, सेक्सन ब्रेक गर्ने भनेको। अब यहाँ यो चाहिँ ल्यान्डस्केप भयो, म दोहोऱ्याउन खोज्दैछु है, हेर्नुहोस् यो चाहिँ ल्यान्डस्केप ठिक छ। अहिले हामी कोलममा फेरि जाउँला। यो अब यहाँदेखि चाहिँ फेरि हामीलाई प्रोटेट चाहियो भने फेरि त्यही नै वार्षिक परीक्षाभन्दा अगाडि लगेर चाहिँ कर्सर राख्नुहोस्, ब्रेकमा जानुहोस्, ब्रेक गर्नुहोस्। यो सेक्सन ब्रेकको चाहिँ नेक्स्ट पेज नगरौँ, यहीँबाट गर्नु छ हामीले, किनभने वार्षिक परीक्षादेखि नै गर्ने हो, अर्को पेजबाट होइन। त्यसैले इभन पेज अड पेज भनेर भनेको छ, हामी जोर बिजोर पेजलाई पनि होइन, यहीँदेखि नै कन्टिन्युस गर्ने हो भनेको हामीले वार्षिक परीक्षादेखि नै। त्यसैले यहाँबाट ब्रेक गरिदिउँ। अब यो ब्रेक भयो, ब्रेक भइसकेपछि अब हामीले ओरिएन्टेसन, अब यसलाई चाहिँ प्रोटेट बनाउन सक्छौँ। ओके, ल हेर्नुहोस् त, तपाईँहरूको यो माथि पनि प्रोटेट छ, बिचमा आएर हामीले सेक्सन ब्रेक गऱ्यौँ, त्यो ल्यान्डस्केप भयो। अब त्यसपछि यहाँनिर आएपछि यहाँदेखि फेरि यो के भयो त, प्रोटेट भयो। यसरी ल्यान्डस्केप र प्रोटेट बनाउनको लागि सेक्सन ब्रेक गर्न पर्ने रहेछ। विदाउट ब्रेकिङ सेक्सन चाहिँ हामीले प्रोटेट र ल्यान्डस्केप गर्न थाल्यौँ भने सबै भएको डकुमेन्ट जति सबै हुँदो रहेछ। त्यसैले हामीलाई सबै डकुमेन्टलाई गराउनु छैन भनेदेखि सेक्सन ब्रेक गरिसकेपछि मात्रै गर्ने भन्ने कुराहरू यहाँ पेज अथवा सेक्सन ब्रेकमा गयौँ। त्यसपछि हामीले एलाइनमेन्ट मिलाउने कुराहरू, ओरिएन्टेसन मिलाउने कुराहरूमा चाहिँ यहीँबाट मैले हिजै पनि भनेको छु यो ओरिएन्टेसन मिलाउने कुरा। ओरिएन्टेसन अहिले हामीले यहाँ ल्यान्डस्केप बनायौँ। अब ल्यान्डस्केप बनाइसकेपछि हामीलाई त यो क्वेसन त टु साइडको बनाउनु छ, यो त वान साइडेड मात्रै बनेको छ। अब हामी जाउँ कोलममा। मैले पेज ब्रेकपछि ओरिएन्टेसन र कोलमको कुरो गर्छु भनेको थिएँ, त्यसैले हामी कोलममा पुगेका छौँ। ओके, अब दुई कोलम बनाउनु पर्यो, यतापट्टि पनि यतापट्टि पनि आउने बनाउनु पर्यो। टु कोलम बनाउनको लागि त्यहीँ जाउँ। कहाँदेखि टु कोलम बनाउने हो, हामीले पहिले सेक्सन ब्रेक गरिसकेका छौँ। सिरानमा गएर कर्सर राखिदिएपछि हुन्छ। त्यसपछि यहाँ देखिन्छ कोलम्स। कोलम्समा यहीँ डाइरेक्ट क्लिक गर्नुभयो भने टु कोलम्स हुन्छ। यहाँ टूमा थिचिनु भने टू, थ्रीमा थिचिनु भने थ्री, फोर, यहाँ यस्तो चाहिँ एकतिर ठुलो एकतिर सानो आउने कस्तो बनाउने हो भनेदेखि यहाँ टूमा डाइरेक्ट क्लिक गरिदिनु हो भनेदेखि यो टु कोलम भयो। अब यसरी गर्दाखेरि तपाईँहरूको अलिकति यो बिचको चाहिँ स्पेस डिफल्टले जुन स्पेस दिएको छ त्यही स्पेस कायम हुनसक्छ। त्यसैले यसलाई अहिले डाइरेक्ट नगरौँ, कन्ट्रोल जेड गरौँ। यसको चाहिँ यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र मोर कलममा जानुहोस्। अब यहाँ मोर कलममा गइसकेपछि तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। अब यहाँ नम्बर अफ कोलम कति बनाउने, 2 बनाउने, यहीँबाट बढाइदिन सक्यो, 2 कोलम यहाँ प्रिभ्यूमा देखिसकेको छ, यी 2 कोलम भयो। त्यसपछि दुईवटा कोलमको बिचको स्पेसिङ कति राख्ने, यहाँ छ यो स्पेसिङ राख्ने कुराहरू। अब यो स्पेसिङलाई बढाउन घटाउन सकिन्छ, थोरै मात्रै स्पेस राख्ने, 1 सेन्टिमिटर मात्रै राख्ने भए पनि पाइयो, 1 सेन्टिमिटर गरिदिनुहोस्। होइन 1 सेन्टिमिटर राख्दाखेरि भोलि क्वेसन च्यात्ने बेलामा चाहिँ काट्ने बेलामा चाहिँ यताउता अक्षर काटिन सक्छ, 2 सेन्टिमिटर जति राख्नुपर्छ भन्ने लाग्यो भने 2 सेन्टिमिटर गरिदिनु। अनिखेरि यसलाई चाहिँ हामीले बिचमा लाइन राख्न पनि सक्छ। भोलि हामीलाई नै स्केल राखेर क्वेसन च्यात्नलाई सजिलो हुन्छ अथवा कैँचीले काट्न सजिलो हुन्छ। यो लाइन बिट्विन भन्ने यहाँ छ, त्यो लाइन बिट्विन भन्ने बक्समा टिक लगाइदिनुहोस्, के हुँदो रहेछ हेरौँ, ओके गरिदिनुहोस्। ल हेर्नुहोस् त, अब दुई कोलम पनि भयो, बिचको स्पेस 2 सेन्टिमिटर पनि छ, त्यसपछि बिचमा ठ्याक्क लाइन पनि आयो। हेर्नुहोस् त, अब क्वेसन के भयो त, ठ्याक्क मिलेर देख्दाखेरि पनि राम्रो भएर आयो। यो क्वेसन झन्डै झन्डै अट्यो। अब यसलाई अटाउनको लागि, खाँद्नको लागि आवश्यक पर्यो भनेदेखि खाँद्न पनि सक्छौँ हामी। अक्षर फन्ट सानो बनाइदिन सकिन्छ, विद्यार्थीले बुझ्ने अक्षर चाहिँ हुनुपर्छ। फेरि सानो बनाउने खाँद्ने भनेर क्वेसन मात्रै तयार पारेर पनि हुँदैन। अहिले हामी क्वेसन सेटिङकोमै जाउँला। यो भयो कोलम मिलाउने कुरो, यो गर्न सक्नुहुन्छ तपाईँहरूले, गरिराख्नु पनि भएको छ। केही छ सर म्याम यसमा?
हेलो सर,
हजुर,
यसमा अलिकति स्लोली, अलिकति होइन सर, जस्तो यसलाई अलिकति बिस्तारै त्यो गर्नुभयो भने राम्रो हुन्थ्यो सर। यसलाई जुम गरेर अलिकति ठुलोमा देखाउन मिल्दैन सर?
यो जुम गर्दाखेरि झन् तपाईँहरूलाई हेर्दाखेरि कस्तो के भयो के भयो हुन्छ भन्ने जस्तो लागेर मलाई बिचको लाइन पनि देखाउनु छ, टु कोलम भएको पनि देखाउनु छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मैले अझै यसलाई जुम घटाएको, ठुलो बनाउनु त किन नमिल्ने हजुर। हेर्नुहोस् त, जत्रो बनाए नि मिल्छ। यो जुम बढाउने हो, यहाँनिर प्लसमा क्लिक गरिदिएँ मैले भनेदेखि यसरी ल हेर्नुहोस्, जत्रो बनाउन पनि मिल्छ।
हजुर सर।
तर अब जुम गरेर अक्षर त तपाईँलाई ठुलो देखाउन सकेँ मैले गरेको काम चाहिँ देखाउनको लागि अलिक गाह्रो हुने भयो। त्यो कारणले गर्दाखेरि मैले यसलाई जुम अलि सानै बनाएको हो। यो किनभने माथिको तपाईँहरूलाई यो प्रोटेट पेज पनि देखाउनु छ, तलको ल्यान्डस्केप पेज पनि यसरी भयो हेर्नुहोस् त भनेर देखाउनु छ। त्यो कारणले गर्दाखेरि मैले थोरै जुम घटाएको हुँ। मलाई मेरो विचारमा लाग्छ यतिको देखिन्छ होला। अनि यसलाई मैले बिस्तारै गर्ने भनेको चाहिँ कोलममा जाने हो। जस्तै अहिले यो 2 कोलम भएको छ, पहिला हामीले सेक्सन ब्रेक गरिसकेपछि 2 कोलम बनिसकेको छ। 2 कोलम नबनाउने भन्ने छ, ल यो 1 एउटै कोलममा छ। अब 2 कोलम बनाउने हो भने लेआउटमा क्लिक गर्नुहोस्। यता डिजाइनतिर, इन्सर्टतिर, होमतिर होइन, माथि ट्याबमा लेआउटमा क्लिक गर्नुहोस्। लेआउटमा क्लिक गरेपछि मार्जिन, ओरिएन्टेसन, साइज, कोलम आउँछ। त्यो मध्ये अरू अहिले हामीले हेरिराख्नु परेन, हामीलाई 2 कोलम बनाउनु छ भनेदेखि कोलममा क्लिक गर्नुहोस्। ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि मोर कोलम भन्ने आउँछ। मोर कोलम भन्ने आइसकेपछि अब हामीलाई कति कोलम चाहिएको? 2 कोलम। यहीँ 2मा क्लिक गर्न नि सक्नुहुन्छ तपाईँहरूले, अथवा यहाँबाट चाहिँ 2 3 4 कति चाहियो हो घटाउन बढाउन तपाईँहरूले सक्नुहुन्छ। 4वटा 5वटा कोलम पनि बनाउन सकिन्छ, तर हामी त्यस्तो बनाउँदैनौँ। म्याक्सिमम् 2 कोलम अथवा बढी भयो भने 3 कोलमको पनि कहिलेकाहीँ बनाउन सकिन्छ। अहिले हामी 2 कोलम नै गरौँ। Number of columns equals to 2 भनेर यहाँबाट घटाउन बढाउन पनि सकियो, आफै टाइप गर्न पनि सकियो, यहाँ 2 लेख्न पनि सकियो किबोर्डबाट। त्यसपछि बिचको स्पेस दुईटा कोलम त हो, अब यहाँ प्रिभ्यूमा यो बिचको स्पेस दुईटा कोलमको बिचको स्पेस के गर्न पर्यो, अलिक बढी राख्न मन लाग्यो भनेदेखि हामी स्पेसिङ भन्ने छ यहाँ, स्पेसिङ बढाइदिनुहोस्। माथिल्लो एरोमा क्लिक गरेपछि बढ्छ, तल एरोमा क्लिक गरेपछि घट्छ। 1 सेन्टिमिटर भयो, बढाउँदै गयौँ हामी 2 सेन्टिमिटर पुर्यायौँ, 2 सेन्टिमिटर भयो, स्पेस पनि ठिक लाग्यो। अब हामीलाई बिचमा एउटा सिधा धर्सो पनि चाहिएको छ भनेदेखि लाइन बिट्विनमा यहाँ एउटा बक्स छ, लाइन बिट्विनभन्दा अगाडिको बक्समा टिक लगाइदिनुहोस्, ओके गरिदिनुहोस्। अब बन्यो तपाईँहरूको 2 कोलम पनि बन्यो, बिचमा लाइन पनि आयो। यसरी कोलम बनाउन सकिन्छ, 2 कोलमको पेज बनाउन सकिन्छ क्वेसन सेटिङ गर्ने क्रममा। हस्, अब म अगाडि बढाउँ है सर म्याडमहरू, समय पनि 9:30 भइसक्यो। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ होला।
सर, त्यो पेज क्वेसनमा पेज चाहिँ कसरी राख्ने सर? अब त्यो दुईवटा कोलन भएपछि।
दुईटा कोलममा पेज राख्न पर्यो तपाईँहरूलाई भनेदेखि पेज इन्सर्ट गरेर तपाईँहरूको पेज बस्दैन। अब सजिलो उपाय, हामी कम्प्युटर चलाइसकेपछि सजिलो उपाय खोज्ने हो। यहाँ इन्सर्टमा जानुहोस्, सेभ गर्नुहोस्, एउटा टेक्स्ट बक्स ल्याउनुहोस्।
यहाँनिर लेख्नुहोस् टेक्स्ट बक्समा। टेक्स्ट बक्समा तपाईँ 1 लेख्नुहोस्। अब यो टेक्स्ट बक्सको म पछि जान्थेँ त्यसमा, ठिक छ, सोधिहाल्नुभयो, आइहाल्यो। त्यसको चाहिँ आउटलाइन हटाइदिनुहोस्, नो आउटलाइन गरिदिनुहोस्। हेर्नुहोस् त पेज नम्बर 1 जहाँ राख्न पनि पाइयो। अब यतापट्टि 2 राख्न पर्यो, यसैलाई सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, यतापट्टि लगाएर चाहिँ पेस्ट गरिदिनुहोस्। कहाँ गयो, कपी भएन, नभए फेरि ल्याउनु पनि सक्नुहुन्छ। हो, यतापट्टि आयो। अब यसलाई टिपेर लान पनि सकियो, जहाँ राख्न पनि सकियो। यहाँनिर जानुहोस्, यो सजिलो उपाय है सरहरू। अब एउटा पेजमा फेरि पेज नम्बर इन्सर्ट गर्दाखेरि चाहिँ आउँदैन होला यो दुईतिर, मैले हेरेको छैन, मैले चाहिँ यही गर्छु, 2 लेखिदिन्छु। ल हेर्नुहोस्, यो 1 नम्बरको पेज, यो 2 नम्बरको पेज, जहाँ राख्न पनि पाइयो। फेरि यसलाई टिपेर यस्तो प्लस आएको बेलामा यहाँ साइडमा लगाएर राख्छु म यो पेज भन्ने भयो भनेदेखि साइडमा लगाएर पनि राख्न सक्नुहुन्छ, जता राख्न पनि पाइयो, सजिलो। टेक्स्ट बक्सभित्र लेखिदिनुहोस्, अनि त्यो टेक्स्ट बक्सको चाहिँ त्यो सेपको चाहिँ आउटलाइन हटाइदिनु, सिद्धियो। तपाईँलाई देखिनको लागि पेज नम्बर 1 र 2 चाहिएको हो। अब यहाँ नेपालीमै लेख्न नि पाइयो, त्यो सजिलो उपाय गर्ने है। मैले यति नै भने, मैले आफूले जे गर्ने गरेको छु म त्यही भन्छु। तपाईँहरूले फरक गर्नुहुन्छ भनेदेखि पनि सेयर गर्नुहोला। भोलि फेरि सेयर गर्ने त आज सिकेको कुरो सेयर गर्ने बेलामा आफूले जानेको कुरो पनि थपेर सेयर गर्न पनि सक्नुहुन्छ, मैले पनि सिक्ने मौका पाउँछु। ओके, यसलाई यति नै गरेँ। अब थोरै हामी 10-15 मिनट यो म्याथ क्वेसन टाइप गर्नेतिर पनि जानुपर्ने हुन्छ। मैले 10 मिनट चाहिँ समय मागेँ अब तपाईँहरूसँग, नत्र मैले फेरि भोलि भ्याउँदिनँ यो सबै मैले खोजेको कुरो। भोलि एउटा अर्को मुख्य महत्त्वपूर्ण कुरो गर्न नै बाँकी छ हामीलाई आवश्यक पर्ने। त्यसैले मैले यहाँ म्याथ क्वेसन टाइप गरेको छु। म अलिकति यसमा चाहिँ सिम्बल इन्सर्ट गर्ने, त्यसपछि पिक्चर इन्सर्ट गर्ने कुरामा गएँ र म्याथ टाइप गर्ने कुरामा म थोरै सर्टकट कीहरू छ त्यसको बारेमा जानकारी गराएँ। यहाँनिर यहाँ हेर्नुहोस् त, मैले क्वेसन नम्बर 1मा अब चाहिँ मैले अलिकति जुम बढाइदिन नि सक्छु। ओके, क्वेसन नम्बर 1मा मैले लेखेको छु, चित्रमा एङ्गल BGH को सङ्गत कोणको नाम लेख भनेर मैले यहाँ यसरी टाइप गरेँ। अहिले त्यतिलाई मात्रै हेर्दाखेरि त्यहाँ लिन सक्छ। यति एउटा क्वेसन हामी बनाउनको लागि हेर्छौँ अहिलेलाई। अब यहाँनिर यो बिजी भन्ने ठाउँमा क्लिक गरिसकेपछि हेर्नुहोस् त कस्तो बक्स आयो, यो कहाँबाट आएको होला भन्ने लाग्न सक्छ। यस्तो बेलामा हामी इन्सर्ट गरेर यहाँ कता छ अब्जेक्ट इक्वेसन, इक्वेसनमा गयौँ भने पनि अथवा यो अब्जेक्टपट्टिबाट गयौँ भने पनि हुन्छ। इक्वेसनमा गइसकेपछि यहाँ धेरै इक्वेसनहरू छ, यहीँ डिफल्टले दिएको इक्वेसनहरू छ, त्यो एउटा ल्याउन सकिन्छ। जस्तै यहाँ पाई आर स्क्वायर आयो, अब यसलाई मेटेर हामीलाई चाहिएको कुरो लेख्न सक्छौँ। अब त्यसमा हामीले x equal to 1/2 लेख्न पर्यो भनेदेखि अब 1/2 चाहियो। 1/2 को लागि चाहिँ के चाहियो त हामीलाई भनेदेखि फ्र्याक्सन चाहियो। यहाँ तपाईँको डिजाइन आउँछ, यो आफै यो निकाल्न साथ तपाईँको डिजाइन आफै आउँछ। यहाँ धेरै कुराहरू सिम्बलहरू पनि छ, माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, अरू इक्वेसनहरू पनि छ। यहाँ साइन थिटा, त्यसपछि लिमिटका कुराहरू, म्याट्रिक्स डिटर्मिनान्सका कुराहरू, ब्राकेटका कुरा सबै छन्। यहाँ के चाहियो त्यो मध्ये हामीलाई x equal to 1/2 लेख्नु छ। फ्र्याक्सनमा जानुहोस्, यहाँनिर यो फ्र्याक्सनको बक्स लिनुहोस्, त्यही आउँछ। त्यसलाई चाहिँ माउसले लगाएर क्लिक गरिदिन पनि सक्छौँ। त्यो माथि हामीलाई 1 चाहिएको हो, तल हामीलाई चाहिँ 2 चाहिएको हो। ल, यति गरिसकेपछि x equal to 1/2 आयो, यो लेख्न सकियो। अब यसमै हामीलाई अर्को चाहियो भनेदेखि अब फेरि हामी इन्सर्टमा जाने, इक्वेसन गर्नुभन्दा सजिलो सर्टकट की छ, किबोर्डको सर्टकट की अल्ट थिच्नुहोस्, प्लस दाबिदिनुहोस्, अल्ट प्लस, अल्ट थिचेर सँगै त्यो प्लस भन्ने छ, प्लस र इक्वल टु एकै ठाउँमा भएको कि अल्ट प्लस थिचेपछि आफै आउँछ त्यो।
त्यो इक्वेसनको बक्स। अब त्यहाँ लेख्न पाइयो, त्यहाँ जे लेखे पनि पाइयो। जस्तै एक्स स्क्वायर लेख्नु पर्यो भने स्क्वायर भएको चाहियो हामीलाई, यो चाहियो, यहाँ मध्येको यो चाहियो, एक्स स्क्वायर भयो भनेदेखि एरोले पनि चलाउन सकिन्छ, ट्याबले पनि चलाउन सकिन्छ। यो यताउता त्यहाँ जहाँ चाहिँ छाया पर्छ त्यहाँ लेख्ने। त्यहाँ हामीलाई के चाहियो, स्क्वायर चाहियो, 2 लेख्यौँ। अब अगाडि जाउँ, यहाँनिर एक्स चाहियो, यसरी गर्न सकियो। अनि एरोले उता लान सकिन्छ अथवा ट्याबले स्पेसले पनि लान सकिन्छ। एक्स स्क्वायर भयो। अब एउटैमा अलि हामीलाई धेरै नै चाहियो, जस्तै फेरि मैले ल्याएँ अर्को लाइनमा अल्ट प्लस इक्वेसनको लेख्ने ठाउँ आयो। अब त्यसमा हामीलाई चाहिँ पहिला के चाहियो, ल के बनाउन खोज्दैछौँ हामी हेरौँ। ल यस्तो
मान्छेलाई आजको हाजिरीको लिङ्क दिनु न छिटो। उनीहरूलाई हाजिरीसँग मात्रै सरोकार छ, सिक्नुसँग छैन। आफूलाई सिक्न खोज्नु भने
के भयो म्याम, हाजिरी चाहियो भन्नुभएको हो? ओके, ल अब हामीलाई यहाँ चाहिँ त्यो माथि पनि अर्को एक्स स्क्वायर चाहियो भनेदेखि माथि हामी एक्स स्क्वायर लेख्न सक्छौँ, 2 लेख्यौँ, अलि यतापट्टि आएपछि एक्स लेखियो। एरोले यो राइट लेफ्ट अप डाउन एरोले काम गर्न सक्छौँ है। मैले किबोर्डको कता लाने भन्ने, अब तल चाहियो, तल्लो बक्समा हामीले लेख्न पर्यो, यो चाहिँ हरमा डिनोमिनेटर भनेर भन्छ क्या र, त्यहाँ डाउन एरो खिचेपछि त्यहाँ गएर सेलेक्ट हुन्छ। त्यहाँ हामीलाई वाइ स्क्वायर चाहियो भनेपछि स्क्वायरको लागि त यहाँ स्क्रिप्ट चाहियो, त्यसैले त्यो स्क्रिप्टमा जानुहोस्, त्यो मध्ये यस्तो चाहियो लेख्नुहोस् हामीले स्क्वायर वाइ वाइ स्क्वायर, यसरी x square upon y square जस्तो पनि लेख्न सक्छौँ। यो तपाईँहरूले प्र्याक्टिस गर्ने हो। अब हामी यहाँ लेख्दै गयौँ, अब नेपालीमा लेख्न पर्यो। हामीले अहिले नै किबोर्ड सर्टकट बनाइसकेका छौँ। जस्तै यहाँ अहिले प्रीति छ, अल्ट 2 गऱ्यौँ टाइम्स न्यू रोमन आउँछ, 45 लेख्न सक्यौँ। 45 लेखेपछि फेरि हामीलाई प्रीति चाहियो, म्याथमा त यही नै हो, नेपाली अङ्ग्रेजी बनाइराख्नु पर्ने हुन्छ। अल्ट 1 गऱ्यौँ, प्रीति आयो, भनेको भनेर लेख्न सकियो। यसरी फेरि हामीलाई चाहिँ अल्ट 2 लेखेर हामीले अर्को याक्स लेख्न पर्ने हुनसक्छ, वाइ लेख्न पर्ने हुनसक्छ। यो कुराहरू चाहिँ किबोर्डबाट फन्ट चेन्ज गर्ने कुराहरू पनि मैले गरिसकेँ। यसरी यो गर्न सकिन्छ। इक्वेसनको लागि चाहिँ हामीले सर्टकट की, अन्त नजानुहोस् तपाईँहरूले। हुन त इन्सर्टमा गएर इक्वेसन गरे पनि त्यहाँको इक्वेसन आउँछ, यहाँ अब्जेक्टमा गएर पनि कतै होला, यहाँ अब्जेक्टभित्र इक्वेसन भन्ने हुन्छ, त्यता पनि जान परेन, धेरैतिर गयौँ भने हामी भुलिन्छौँ। त्यसैले अल्ट प्लस
राजन सर,
हजुर,
सर्कलको इन्टरसेक्सनको बिचमा पार्ट आउँदैन, के गर्ने होला भन्नुभएको छ। अनि how to type or how to insert symbol of angle भन्नुभएको छ।
त्यो सिम्बलमा छ म्याम, सिम्बलमा हुन्छ। म अहिले त्यो सिम्बलमा टाइम भयो भनेदेखि जान्छु। सिम्बलमा कतै होला
विन्डो 7मा यो छैन हो सर, विन्डो 7मा छैन भन्दै हुनुहुन्छ।
एङ्गलको सिम्बल
विन्डो 7मा
छैन भने यी यस्तो राखिदिनुहोस् न, छँदै छैन भने त मैले के गर्ने, मैले चाहिँ खोज्दै जाँदाखेरि कतै भेटेको छु, तर धेरै सिम्बलहरू छ, त्यो खोज्नको लागि टाइम लाग्छ होला।
विन्डोज 7मा नि छ सर, छ।
मेरो विचारमा एङ्गलको सिम्बल नहुने चाहिँ नहोला, छ होला पक्कै पनि, खोज्नुपर्छ विभिन्न सिम्बलहरूमध्ये। र म अहिले अलिकति सिम्बलमै गएँ, कहिलेकाहीँ हामीलाई सिम्बल चाहिन्छ। इन्सर्ट गर्नुहोस्, सिम्बलमा जानुहोस्। अहिले हामी इक्वेसनमा गएका थियौँ, सिम्बलमा जानुहोस्।
सर दुईको छेउमा भएको सर्कल कसरी बनाउने भन्दै हुनुहुन्छ।
सिम्बलको हेर्नुहोस् त, तपाईँ एङ्गल छैन भन्नुभएको थियो, यहाँ सुरुमै आयो। हेर्नुहोस् त, यहाँनिर छ यो एङ्गल। जस्तै मैले एङ्गल इन्सर्ट गरिदिउँ, आयो त एङ्गल छ, त्यो सिम्बलमा कतै छ, खोज्नको लागि चाहिँ अब अलि टाइम लाग्छ, कहाँ छ पत्ता लगाउनु पर्ने हुन्छ। ठ्याक्कै एङ्गल छ यो। यहाँ पनि मैले खोज्दा खोज्दै नभेटेर यस्तो राखिदिएको पनि हुनसक्छ, तर छ एङ्गल आयो। यसरी एङ्गल एबिसी लेख्न पायौँ हामीले। अर्को के भन्नुभयो म्याम?
होइन सर, हजुर अगाडि बढ्नु होला। च्याट बक्समा हाजिरी लिङ्क आएको छ, सर म्यामहरू हाजिर गरिदिनु होला।
यसरी एङ्गल एबिसी लेख्न पाइयो, लेख्न पाइन्छ त्यसरी। र अलिकति इक्वेसनको कुरो मैले गरेँ यति नै। अब अलिकति म सिम्बलको कुरा गर्छु। कहिलेकाहीँ हामीले यहाँ सानो क्वेसनमै जाउँ। साना बालबालिकाहरूको क्वेसनलाई हामीले धेरै सिम्बलहरू युज गर्न पर्ने हुनसक्छ। ओके, अब कहिलेकाहीँ क्वेसन नम्बर 8 भनेर हामीले यहाँ जोडा मिलाऊ भन्न पर्ने हुन्छ। अब जोडा मिलाउँदाखेरि पिक्चरसँग चाहिँ वर्डको जोडा मिलाउनु पर्ने हुनसक्छ, त्यसको नेमको। जस्तै हामी यहाँ सिम्बलबाटै पनि धेरै कुराहरू गर्न सक्छौँ, नभए पिक्चर इन्सर्ट गर्न पनि सकिन्छ। इन्सर्ट पिक्चर गऱ्यौँ भनेदेखि हामीसँग डिभाइसमा भएको पिक्चर र यसले दिएको पिक्चरहरू पनि गर्न सक्छौँ। यसमा चाहिँ हामी सिम्बलबाटै पिक्चर इन्सर्ट कसरी गर्ने भन्ने कुरो तल जाउँ हामी। यहाँ विडिङ्स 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 भन्ने छ, विडिङ्स 2 विडिङ्स 3 भन्ने छ। यहाँतिर क्लिक गरौँ, के के आउँदो रहेछ हेरौँ ल। हेर्नुहोस् त, यहाँ चाहिँ अब के के सिम्बल हामी इन्सर्ट गर्न पर्ने हो। जस्तै यहाँ चाहिँ एउटा पेन्सिल चाहियो हामीलाई, त्यसलाई इन्सर्ट गरिदिउँ ल, एउटा पेन्सिल। अब एउटा बुक पनि चाहियो, बुक इन्सर्ट गरिदिउँ। के के चाहियो पछि मिलाउँला हामी। अब यहाँ भएको कुरा अरू पनि खोज्न सक्छौँ हामीले। हामीलाई यो बेल चाहियो, बेल क्लिक गऱ्यौँ। यहाँ भएका कुराहरू यहाँ तल पनि खोज्न सक्छौँ हामी, अरू पनि छन्, धेरै नै छन् यहाँ, आफै आफै खोज्न सक्नुहुन्छ। फ्लावर चाहियो, फ्लावर एउटा क्लिक गरौँ। अर्कोतिर पनि खोजौँ हामी, विङ्स 2तिर पनि केही होलान् यस्ताहरू। हामीलाई घडी चाहियो, यी क्लक चाहियो, क्लकमा क्लिक गरौँ, इन्सर्ट गरिदिउँ अनि क्लोज गरिदिउँ। अहिले यति नै गरौँ। अब यसलाई चाहिँ हामीले जोडा मिलाउने बनाउनु छ, त्यसैले हामीले यसलाई चाहिँ यसरी मिलाउँ। अब यहाँ चाहिँ यता लेख्छौँ हामीले, यता लेख्छौँ बुक, यसरी अङ्ग्रेजीमा बुक लेखौँ। यसमा लेखौँ हामीले बेल लेख्यौँ, यसमा लेखियो पेन्सिल लेख्यौँ, यसमा लेखियो क्लक, CLOCK clock लेखियो,
वा कस्तो बनाउँछ चित्रलाई कलर
लेखियो फ्लावर, यसरी लेखियो। अब यो पिक्चर अलिकति हामीलाई सानो लाग्यो, विद्यार्थीहरूलाई चाहिँ चिन्न गाह्रो हुन्छ भन्ने लाग्यो भनेदेखि यो पिक्चर जतिलाई मात्रै सेलेक्ट गर्नुहोस्, कन्ट्रोल थिच्दै सेलेक्ट गर्दै जानुहोस्।
हामीले
यसलाई पिक्चर जतिलाई मात्रै, त्यो अक्षरलाई पनि सेलेक्ट गर्नु भने अक्षर चाहिँ धेरै ठुलो हुन्छ, राम्रो देखिँदैन। अब यसलाई बढाइदिनुहोस्,
एकैचोटि चेन्ज गर्नु पऱ्यो पहिले।
यसलाई बढाउन पनि सकिन्छ। यसरी हामीले सिम्बलबाट पनि पिक्चरहरू चाहिँ राखेर राम्रो पिक्चरहरू राम्रोसँग देखिन्छ, त्यहाँ स्पष्ट पिक्चरहरू छ। यो अनुसार चाहिँ हामी साना भाइ बहिनीहरूलाई चाहिँ जोडा मिलाउने प्रश्न बनाउन पनि सकियो। अब विद्यार्थीहरूले यसलाई धर्सो तानेर जोडा मिलाउन सक्छन्। यसलाई अलिक बिचमा राख्नु पर्यो भनेदेखि यहीँ इन्डेन्टबाट मिलाइदिनुहोस्, यता सारिदिनुहोस्, केही छैन। ट्याबले मिलाइदिनुहोस्। ट्याबको बारेमा त तपाईँहरूले सिकिसक्नु भएको छ, स्पेसले पनि मिलाउन सकिन्छ। यसरी सिम्बलहरू पिक्चर, हजुर
राजन सर, अब कति छ हजुर आजलाई टार्गेट?
म यहाँ पिक्चर अलिकति टेबल पनि इन्सर्ट गर्ने र पिक्चर इन्सर्ट गर्ने एक दुईवटा कुरो भनिराखेर अनिखेरि
ए, पार्टिसिपेन्टहरू घट्दै जानुभयो सर, अलिकति छिटो गरौँ कि भन्न खोजेँ मैले।
अब म दुई मिनट सर, 2 मिनटमा म सक्छु, फेरि मलाई भोलि पनि फेरि अलि अप्ठ्यारो पर्ला भनेर। ओके, अब थोरै अब हामी पिक्चरै चाहियो, यो त सिम्बलबाट ल्याएको पिक्चर भयो, अन्य पिक्चर चाहियो भनेदेखि तपाईँहरूले यहाँबाट चाहिँ इन्सर्टमा गएर इन्सर्ट पिक्चर गर्न सक्नुहुन्छ, आफ्नो फाइलमा भएका अथवा अनलाइनका जहाँको पनि ल्याउन सक्नुहुन्छ। मैले एउटा पिक्चर ल्याउन खोजेँ मेरो फाइलमा भएको, जस्तै मेरो यहाँ धेरै पिक्चरहरू छन्, यसमध्ये मैले एउटा कुनै पिक्चर ल्याउन, जस्तै यही घडी नै ल्याएँ मैले, ल इन्सर्ट गरिदिएँ, इन्सर्ट पिक्चर गर्ने। अब यसलाई सानो ठुलो बनाउन सकियो, र यसलाई चाहिँ अब यताउता सार्नको लागि अप्ठ्यारो हुन्छ, यो कुरो हामीले जान्नुपर्ने हुन्छ। यहाँ फर्मेटमा गएर क्लिक गरिसकेपछि यहाँ यो सेलेक्ट भएपछि यो फर्मेट खुल्छ है, नत्र भने त्यो फर्मेट छैन, हराउँछ अहिले। यो पिक्चरलाई सेलेक्ट गर्नुहोस्, फर्मेट ट्याब खुल्छ। त्यसपछि यहाँ ऱ्याप टेक्स्ट भन्ने छ, यो ऱ्याप टेक्स्टमा ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् र इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोस्। अब यसलाई जता पनि सार्न सकियो र यसलाई सानो ठुलो बनाउन पनि सकियो। यसरी पिक्चरहरू ल्याउन सकिन्छ, अनलाइनबाट पनि ल्याउन सकिन्छ र पहिले अनलाइनबाट हामीले चाहिँ डाउनलोड गरेर राखिसकेका पिक्चरहरूलाई पनि यसरी घडीको पिक्चर ल्याएर राख्न सकियो, जसको लागि इन्सर्ट पिक्चर गर्नुपर्ने हुन्छ। अरू बाँकी कुरो सर अब समय पनि धेरै नै गइसकेछ, भोलि नै जोडौँला। मैले आज यसमा यति नै गरेँ सर।
हस्, धन्यवाद सर।
लेखनाथ सर, हस्, यसैबाट कन्टिन्यू सकेसम्म जाउँला सर।
अब हामी यो कन्टिन्यू लगिरहनेछौँ र आज दोस्रो दिन भयो। हुन्छ हुन्छ सर। भोलि पनि हामी एमएस वर्डकै गर्नेछौँ।
लेखनाथ सर,
हजुर हजुर मिस।
हाम्रो त्यो बाँकी छुट्नुभएका गुगल क्लासरुममा जोइन हुन नसक्नु भएको सर म्यामहरूलाई अर्को नयाँ गुगल क्लासरुमको कोड सहित भनिदिनु पर्छ सर।
हजुरले भनिदिनु त एकताले।
हुन्छ सर म्यामहरू, अगाडिको गुगल क्लासरुममा जतिजना जोइन भइसक्नु भएको छ हजुरहरू त्यहीँ रहनुहुन्छ र त्यो गुगल क्लासरुमले चाहिँ 250 जनाभन्दा बढी नलिने भएकोले हामीले बाँकी सर म्यामहरू को को हुनुहुन्छ उहाँहरूको लागि भनेर अर्को एउटा क्लासरुम बनाएको छौँ। हाम्रो त्यहाँनिर मेटेरियल्सहरू र असाइनमेन्टहरू सेम अपलोड हुन्छ। हजुरहरू दुईटामा जोइन हुनु पर्दैन, अगाडिकोमा जो जो जोइन भइसक्नु भएको छ ठिक छ, बाँकी छुट्नु भएकाहरूको लागि हामीले अर्को गुगल क्लासरुम बनाएको छौँ र त्यसको कोड चाहिँ हामी च्याट बक्समा राखिदिन्छौँ। हजुरहरू त्यसमा जोइन हुनुहोला र असाइनमेन्टहरू त्यसमै आउँछ, त्यसमै बुझाउनु होला। हस् सर।
हस् हस्, धन्यवाद मिस। हामी रातको लामो समयसम्म पनि बसिरहेका छौँ र सहभागीहरू अहिले घर्दै जाने क्रममा हुनुहुन्छ। हाम्रो प्रमुख अतिथिज्यूको पनि अघि नेटको कारणले समस्या भयो र हामी केही समयपछि उहाँको कुरा पनि सुन्नेछौँ। र अहिले तत्काल भने आजको कार्यक्रम कस्तो रह्यो र कति के कस्तो सिकाइ भयो सर म्याडमहरूको, म त्यो मध्ये सहभागी मध्येबाट रामशरण पराजुली सरलाई छोटोमा उहाँलाई लागेको भावनाहरू र हामीलाई भोलिको लागि थप गर्नुपर्ने सुझाव भए त्यो पनि भनिदिनको लागि म अनुरोध गर्दछु। चिरञ्जीव सर, उहाँलाई गर्नको लागि अनम्युट गर्नको लागि मैले अनुरोध गरेँ हजुरलाई। चिरन सर,
भइसकेको पर्खनुहोस्,
रामचन्द्र सर, आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ हजुर।
उहाँ आफैले गर्न सक्नुहुन्छ। ओके भयो।
हजुर सर, नमस्कार सर।
हजुर सर, सुनिँदैछ, बोल्नुभयो हुन्छ सर।
यो आजको यो कार्यक्रम चाहिँ राम्रो भएको कुरा चाहिँ म भन्न चाहन्छु होइन। यो अझै व्यवस्थित भयो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र हेलो,
हजुर सर, हजुर सुनिँदैछ सर।
अनि अझ यो क्लास राम्रै भएको कुरा चाहिँ ठिक हो, तर अझ यो अहिलेको भएको भन्दा अलिक व्यवस्थित तरिकाले भइदियो भने अलिक राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। यो बिचबिचमा चाहिँ डिस्टर्बहरू आइरहेको थियो के, यो डिस्टर्बहरूलाई चाहिँ अलिकति मेन्टेन गरेर हामीले अझ राम्रोसँग प्रभावकारी ढङ्गले चाहिँ यो डिस्टर्बहरूलाई चाहिँ राम्रोसँग अगाडि बढाइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
यो समग्रमा यो कक्षा चाहिँ राम्रो भएको कुरा चाहिँ म भन्न चाहन्छु। हस् त, धन्यवाद सर, मलाई बोल्न दिनुभएको अवसर बोल्न दिनुभएकोमा म पुनः आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद सर। यो कोभिडले हामीलाई यो यसरी जुट्ने अवसर दिएको छ र यो बिचमा हामीले थुप्रै कुराहरू सिक्दै गएका छौँ र यो हाम्रो पनि सिकाइ हो र खास गरी हामीलाई प्रविधिले बेला बेला साथ दिइरहेको छैन र समय र प्रविधिले साथ दिएसम्म खण्डमा हामीमा भएका केही कमजोरीहरूलाई पनि सुधार गर्दै लानेछौँ। र यसै गरी अब दुर्गा अवस्थी म्याडमलाई पनि आफ्ना केही भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु सहभागीहरू मध्येबाट।
दुर्गा अवस्थी सर हुनुहुँदो रहेछ
सर चाहिँ हो उहाँ म्याडम होइन।
ल
ए सरै हो सर, सरी, दुर्गा अवस्थी सरलाई पनि आफ्नो भनाइहरू राखिदिन म अनुरोध गरेँ।
हजुर धन्यवाद सर। सुनिरहेको छ सर आवाज?
सुनिएको छ सर?
ए आजको क्लास एकदमै चाहिँ प्रभावकारी रूपमा अगाडि बढ्यो सर। सरहरूले पनि जो माइक्रोसफ्ट वर्ड सम्बन्धीको जो ट्रेनिङहरू जो छ वर्कसपमा गरेका क्रियाकलापहरू त्यसमा चाहिँ एकदमै बढ्यो। अलिकति नयाँ युजरको लागि अलिकति छिटो भयो जस्तो मलाई लाग्यो। हुन त क्वेसनको माध्यमबाट रिपिट हुने कुरा त भइ नै रह्यो, तैपनि नयाँ युजरहरूका क्वेसनहरू चाहिँ टाइम टाइममा एकदमै अझ रिपिट सर फेरि रिपिट गरिदिनुहोस् भन्ने कुरा चाहिँ बढी आयो जस्तो लाग्यो मलाई। अरू कुरा ठिक छ सर।
हस्, धन्यवाद सर। हामीलाई यो जुम आइडी उपलब्ध गराउनु हुने मेलम्ची घ्याङका प्रधानाध्यापक पूर्ण गौतम सर पनि साथ दिइरहनु भएको छ। उहाँलाई पनि छोटोमा कार्यक्रमको समीक्षा गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। आदरणीय पूर्ण गौतम सर। किरण सर,
सरलाई अनम्युट गर्नु पर्यो चिरन सर।
म गर्दैछु, उहाँको भइरहेको छैन, उहाँले गर्नु पर्ला सायद। भयो भयो सर, बोल्नुभयो हुन्छ।
फेरि म्युट भयो सर, म्युट छ सर, म्युट भयो सर।
धन्यवाद लेखनाथ सर। आजको कक्षा धेरै राम्रो लाग्यो। सहजकर्ताहरूले राम्रोसँग सहजीकरण गर्नुभएको छ। सबै शिक्षक शिक्षिका साथीहरू धैर्यता साथ क्लासमा एक्टिभ पार्टिसिपेसन छ। यसलाई निरन्तरता होस्। सबैको सहभागिता, बढी सहभागिताको लागि म अनुरोध गर्दछु। सफलताको कामना छ। धन्यवाद सर।
हस्, धन्यवाद सर। मैले यहाँहरू सबैमा हजुर सर, यो जुम आइडी मेलम्ची घ्याङ माविले हामीलाई उपलब्ध गराएको छ र त्यसको लागि हामी सम्पूर्ण पुनः सरप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र अघि सुरुमा हामीले कार्यक्रमको सुरुमै आजका प्रमुख अतिथि शिक्षा विकासका निर्देशक गेनाथ गौतम सरले बोल्दा बोल्दै प्रविधिले साथ दिएन र यो रातको समयमा पनि उहाँ हामीलाई हाम्रो कार्यक्रमलाई र हामीलाई प्रोत्साहन ऊर्जा दिनको लागि बसिरहनु भएको छ र उहाँलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय गेनाथ गौतम सर।
धन्यवाद लेखनाथ सर। सम्पूर्ण सरहरूलाई पुनः बिचमा प्रविधिले धोका दियो अनि फेरि सजिलो चाहिँ के रहेछ भने यो कार्यक्रममा बस्नलाई अब यो कार्यक्रम सकेर फेरि गाडी चढेर अथवा केही गरेर घर पुग्नुपर्छ भन्ने भएन नि त अहिले त होइन। त्यसले गर्दा जति बेला पनि बसिरहन सजिलो पनि भयो। साथीहरू अब धेरैजना अहिले 142जना बाँकी रहनु भएको छ, झन्डै 200 हुनुहुन्थ्यो है अघि। त्यो धेरै साथीहरू 10 बजीसम्म बसेर सिकिरहनु भएको छ। सिक्ने कुरा महत्त्वपूर्ण हो, शिक्षाको काम सिक्ने नै हो। र यति बेला अब बालबालिकाहरू काहीँ न काहीँ जोडेर जाने, बालबालिकासँग शिक्षा जोडेर जाने कुरा महत्त्वपूर्ण छ। मैले अघि भन्दै थिएँ, अब त्यो अब चाहिँ वैकल्पिक सिकाइको माध्यमबाट नै पनि यो सेसनलाई चाहिँ असर नपर्ने किसिमले सेसनलाई कन्टिन्यू लैजानका लागि सरकारले प्रयत्न गरिरहेको छ। त्यसको लागि सबै साथीहरू तयारी अवस्थामा रहनु भएको देखिन्छ। र यहाँहरू विद्यालयसँग सम्पर्कमा रहनुहोस्। अब सिन्धुपाल्चोकको साथीहरूले यसरी कार्यक्रम आयोजना गरेर मलाई पनि बोलाउनु भयो, यहाँहरूले पनि सिकेको कुरा मैले सुने, प्रभावकारी खालको छ। अब यहाँ अघि सुनिल भने रेवती रमणजी प्रशिक्षक हो कि सिक्ने मान्छे हो, उहाँले त आफै प्रशिक्षक जस्तो किसिमले कुरा गर्दै हुन्थ्यो होइन, त्यही धेरै दक्षता वृद्धि भएको देखेँ, खुसी लागेको छ। अब धेरै लामो कुरा नगरौँ, फेरि फेरि अरू बेला भेटौँला। अहिले सबै साथीहरूलाई हार्दिक धन्यवाद छ, शुभकामना छ, धन्यवाद।
हस्, हार्दिक धन्यवाद सर, हामी आभारी छौँ। अब यसै गरी आजको कार्यक्रमलाई समापन गरिदिनको लागि म कार्यक्रमको अध्यक्ष आदरणीय कृष्ण सरलाई अनुरोध गर्दछु र कार्यक्रम सञ्चालनको क्रममा मबाट केही कमी कमजोरी भएकोलाई भए म क्षमा चाहँदै म पनि यहाँ बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी आजको हाम्रो प्रमुख अतिथि आदरणीय गिरिनाथ गौतम सर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सहभागी भइदिनु भयो पुरा समय। त्यसै गरी यो कार्यक्रम सञ्चालन गर्नको निम्ति आइडी उपलब्ध गराएर पूर्ण गौतम सर मेलम्ची घ्याङ माविका र हुनुहुन्छ, उहाँले सहयोग गरिरहनु भएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण सहभागीहरूमा भोलिको दिनमा पनि हामी यो वर्ड, माइक्रोसफ्ट वर्डलाई नै अझ कसरी यसमा चाहिँ हामी दक्ष बन्ने भनेर नै भोलि फेरि हामी यही विषयवस्तुमा अगाडि बढ्नेछौँ। त्यसपछिका दिनहरूमा अरू विषयवस्तुहरू पनि हामी क्रमशः गर्दै जानेछौँ र निरन्तर यहाँहरूको सहभागिताको अपेक्षा गर्दै यहाँहरू सबैलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।
मिटिङ एन्ड गर्दा भयो होला, के छ सर?
हामी अब बन्द गर्छौँ सर।
हजुर,
यो बन्दै गरेर फेरि जोडिनु पर्ला मिस, दुई पाँच मिनट।
यहाँ लेखनाथ सर, यहाँ गुगल क्लासरुमको बारेमा अलिकति भनिदिन मन लाग्यो मलाई। यहाँ च्याट बक्समा मलाई प्राइभेट पनि म्यासेज गरिराख्नु भएको रहेछ।
ए हुन्छ हुन्छ, भन्दैन, अझै पनि 107 जना हुनुहुन्छ, हुन्छ भनिदिनु भयो हुन्छ।
सर म्यामहरू, हजुरहरू पहिलाकोमा जोइन हुन नसक्नु भएको र छुट्नु भएको नयाँहरूको लागि हो त्यो आइडी, त्यो अघि हामीले राखेको कोड। र त्यहाँ असाइनमेन्ट रहन्छ भन्दै हुनुहुन्छ, त्यो चाहिँ हामीले भर्खरै मात्रै क्रिएट गरेका छौँ क्लासरुम। हजुरहरूलाई असाइनमेन्ट त्यसमा भोलिसम्ममा आउँछ। अहिलेसम्म नगर्नु भएको भए पनि अब हामीले नै क्लासमा जोइन गराउन नसकेर नै हजुरहरूले नगर्नु भएको हो, त्यसमा हजुरहरूले अप्ठ्यारो मान्नु पर्दैन। अब आएको चाहिँ गरिदिनु होला, अहिले छैन सर म्यामहरू, भोलिसम्ममा आउँछ त्यसमा।
ए हस् म्याम, हस् हस् हस्। त्यही हजुर म्याम।
अनि कसरी जोइन गर्ने भन्दै हुनुहुन्छ, अब अस्तिको क्लासमा छुट्नु भएको छ भने हजुरहरूलाई त्यो भिडियो पनि आउँछ त्यसमा, त्यो भिडियो हेर्नु होला। अनि त्यो भिडियो हेरिसकेपछि हजुरहरू कसरी जोइन हुने भनेर आफै देख्नुहुन्छ र मोबाइलबाट पनि सक्नुहुन्छ, ल्यापटप डेस्कटपबाट पनि सक्नुहुन्छ। अनि जोइन गरेर, जोइन गर्नु त फेरि त्यो भिडियो ठिकै छ। भिडियोको लिङ्क चिरन सर, भिडियोको लिङ्क यहाँ च्याट बक्समा राखिदिनु होला।
यसो गरौँ न, अहिले उहाँहरूलाई एकैछिन जो जो पार्टिसिपेट हुनु भएको छैन अहिले हामीले यहीँबाट सो गरिदिन मिल्छ नि त, के छ उहाँहरूले हुन्छ भने हामीलाई त समस्या छैन।
हुन्छ, त्यसो भए एकजनाले सेयर गरिदिउँ न त सर। अनि त्यो अस्तिको भिडियोको लिङ्क पनि च्याट बक्समा राखिदिनु होला सर, उहाँहरूले त्यो पनि हेर्नुहुन्छ।
हुन्छ, हस् हस्। मैले नै यताबाट जानकारी दिन्छु नि त, त्यसमै सजिलो होला है।
हुन्छ सर।
हुन्छ ल हस्। यहाँ म तपाईँहरूका सामु मेरो स्क्रिन सेयर गर्न जाँदैछु। यो चाहिँ सरी एकैछिन, यहाँनिर यसको यहाँ ओके। जस्तो हामी सबैभन्दा सुरुमा गुगल क्रोम अथवा तपाईँको कुन ब्राउजर छ तपाईँले त्यो ब्राउजरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ मेरो एउटा ब्राउजर खोलिरहेको छु र त्यो ब्राउजरमा चाहिँ तपाईँहरूले एउटा नयाँ ट्याब, सरी ओके म यहीँबाट जान्छु। तपाईँले ट्याबमा चाहिँ एकदम सजिलो तरिकाले तपाईँले
चिरन सर, साउन्ड अलिकति ठुलो बनाउनु पर्ला।
ए हस् हस् सर, हुन्छ। जस्तो हामीले दुईवटा तरिका छ, या त हामीले गुगलमा गएर गुगलबाट चाहिँ क्लासमा जान पनि सक्छौँ, अर्को चाहिँ सिधै हामीले क्लासरुम, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ classroom.google.com गर्नुभयो भने तपाईँहरू त्यो गुगल क्लासरुमको एउटा चाहिँ होम पेजमा पुग्नुहुन्छ। ओके, यो चाहिँ मेरो अर्को एकाउन्टबाट भएकोले यहाँ धेरैवटा आयो, ठिकै छ। तपाईँले यो यस्तो खालको एउटा चाहिँ प्लस साइन देख्नुहुन्छ। तपाईँले यो प्लस साइनमा गइसकेपछि तपाईँले प्लस साइनमा क्लिक गर्नुहोस्। प्लस साइनमा क्लिक गर्नुभएपछि तपाईँको यो दुईवटा चाहिँ यहाँ आउँछ, एउटा अप्सन्स आउँछ, एउटा जोइन क्लास र एउटा क्रिएट क्लास। र तपाईँहरूले चाहिँ जोइन क्लासमा क्लिक गर्नुहोला। जोइन क्लासमा क्लिक गरिसक्नु भएपछि तपाईँलाई यहाँनिर यस्तो खालको छ जहाँ चाहिँ तपाईँको एकाउन्टको डिटेल र यहाँ एउटा कोड राख्ने ठाउँ आउँछ। यदि तपाईँले आफ्नो ब्राउजरमा आफ्नो साइन इन गर्नुभएको छैन भने चाहिँ त्यहाँनिर तपाईँलाई साइन इन गर्नको लागि पहिला माग्छ र त्यसपछि तपाईँले यहाँनिर क्लास कोड हाल्नुपर्छ, जुन चाहिँ हाम्रो अघि भर्खर सरिता मिसले दिनुभएको छ। सरिता मिस, एकचोटि मलाई कोड भनिदिनुहोस् त के थियो। ओके, म यहाँ हेर्छु, यहाँ सायद
Q sir QR5Q
QR पक्नुहोस् है त, QR5
Q
Q
JFX।
JFX। यसरी हामीले चाहिँ क्लास कोड यहाँनिर इन्ट्री गर्नुपर्छ। यो क्लास कोड इन्ट्री गरिसके पछाडि यहाँ माथि हामीले त्यो जोइन बटन जुन छ त्यो जोइन बटन यहाँ देखिन्छ अथवा यो चाहिँ क्लिक गर्न योग्य बन्छ। त्यसपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यो क्लिक गरिसक्नु भए पछाडि तपाईँ चाहिँ त्यो क्लास रुमभित्र पुग्नुहुन्छ। यो यहाँ जोइन हुँदैछ। ओके, यहाँनिर हामी चाहिँ यो क्लासमा हामी पुग्न सक्छौँ। यो क्लासमा पुगिसकेपछि यहाँ अहिले चाहिँ क्लास वर्क्सहरू केही पनि राखिएको छैन, ब्ल्याङ्क छ यहाँ, किनभने हामीले भर्खरै यो जो जोडिन सक्नु भएको छैन उहाँहरूको लागि हामीले क्रिएट गरेका हौँ। र भोलि बिहान सम्भवतः 9-10 बजेभित्रमा हामी उतापट्टि पल्लो क्लासमा अर्को क्लासरुममा जे जे राखेका छौँ सबै यहाँनिर हामी ट्रान्सफर गरिसक्छौँ र हामी यहाँ तपाईँहरू यहाँ जोडिन सक्नुहुन्छ। यो तरिकाले हुन्छ भने मोबाइलमा पनि यसै गरी हुन्छ। तपाईँले एउटा मोबाइलको एप जुन हुन्छ त्यो डाउनलोड गर्नुपर्ने हुन्छ र मोबाइल एप गुगल क्लासरुम भन्ने एप डाउनलोड गरेपछि चाहिँ त्यही प्लसको अघि नै जुन मैले जहाँबाट तपाईँलाई प्लस साइनमा लगेर सिकाएको थिएँ त्यही अनुसार नै तपाईँहरूले गर्नुहुने हो। हस्, धन्यवाद। यदि केही कुरा कन्फ्युजन छ भने सोध्नु हुँदा हुन्छ।
सर नमस्कार, म रूपन्देहीदेखि।
हजुर हजुर भन्नुहोस् मिस।
मैले अहिले मेरो यो कम्प्युटर बिग्रेर मोबाइलबाट हो। हिजो पनि मैले त्यो उ गरेँ, त्यो डे वानको पनि गरेँ, अनि कति यो होमवर्कहरू मैले एसाइन गर्न जानेन कि सर।
अहिले चाहिँ म्युट
मैले मेसेज बक्समा पनि अघिदेखि दुई तिनचोटि पठाएँ, त्यसो सिकाइदिनु भयो भने
ए ए ल, ए एकदम सजिलो छ, यसमा सजिलो छ। होमवर्क हुन्छ।
मोबाइलबाट आएन कि मलाई, ल्यापटपबाट त बरु मैले जाने थिएँ, मोबाइलबाट जानिनँ।
दिपक सर तपाईँ हुनुहुन्छ त्यहाँ अहिले? दिपक सर?
दिपक सर हुनुहुन्न जस्तो छ। मैले मेरो पनि यहाँ मोबाइलबाट सेयर गर्न मिलिरहेको छैन सर, तर म म्यामलाई थोरै भनिदिन्छु, सायद म्यामले सक्नुहुन्छ होला।
ल हस् हस्।
म्याम हजुरले त्यो अन गरिसकेपछि भ्यू असाइनमेन्ट भनेर असाइनमेन्ट तल हेर्नुहुन्छ नि, त्यो भ्यू असाइनमेन्ट भनेर हेरिसकेपछि हजुरले त्यहाँनिर चाहिँ एड your assignment or add submission भन्ने खालको एउटा प्लस सिग्नल भएको प्लसवाला त्यहाँ भेट्नुहुन्छ, अथवा अट्याच फाइल भनेको पनि हुनसक्छ। हजुरले त्यहाँ क्लिक गरेपछि मोबाइलमा भएको चाहिँ त्यहाँ अपलोड गर्न भनेर देखाउँछ म्याम, त्यो सकिन्छ।
मैले ट्राई त गरेँ म्याम, त्यो कस्तो जस्तो अहिले डे टूको हामीले भर्यौँ त्यता होइन, त्यो पनि हामीले उसमा गर्नुपर्छ होइन।
हजुर
त्यो मैले फाइल पठाउनु खोज्छु जानेन कि म्याम, त्यही भएर।
त्यो डेट है, त्यो डे टूको भनेको हजुरले यता गर्नु भएपछि भयो म्याम, त्यसमा फाइल पठाउनु पर्दैन।
हजुर,
हजुरले फाइल पठाउने भनेको एउटा मात्र हिजोको वर्डको वाला फाइल बनाएर पठाउनुहोस् भनेको हो, त्यो ल्यापटपबाट पठाइसक्नु भएको छ भने।
त्यो कोडको मैले उसमा डाउनलोड गरेँ, मोबाइलमै भए पनि थोरै थोरै, अब धेरै त ल्यापटपमा जस्तो म कम्प्युटरमा जस्तो त नसकिँदो रहेछ। मैले त्यो अलिकति पहिले पनि सिकेको थिएँ स्कुलमा पनि र मैले अलिअलि जानेको छु, धेरै नजान्ने सामान्य कुरा। तर मैले त्यो फाइल खोजेर त्यो उता मैले टाइप गरेको डकुमेन्ट ल्याएर यता पठाउन जानिनँ कि त्यो केमा सेभ हुन्छ, कम्प्युटरमा जस्तो भएन।
त्यो सकिन्छ म्याम। हजुर, त्यो हजुरको त्यहीँ वर्डमा नै सेभ भएर बसेको हुन्छ। हजुरले लिभ गर्ने बेलामा चाहिँ सेभ डन सेभ भनेर ल्यापटपमा डेस्कटपमा जस्तै त्यहाँ देखाउँछ, त्यसलाई सेभ गर्नु होला। अनि यतापट्टि आइसकेपछि त्यहाँ अपलोड गर्ने बेलामा हजुरको त्यो कहाँनिर बस्या छ भनेर हेर्नको लागि चाहिँ फाइलमा गएर एकचोटि हेर्नुहोस् कहाँ बस्या छ, त्यसपछि हजुरले त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। आज ट्राई गर्नु म्याम, सक्नु भएन भने भोलि बेलुका 7:40तिर जोडिनु होला है म्याम।
धन्यवाद म्याम, म सकेसम्म ट्राई गर्छु।
हस्, हुन्छ म्याम।
हस्, धन्यवाद। अब मैले मिटिङ अन्त्य गरेँ है त। अरू कोही सर म्यामहरूलाई केही समस्या छ त?
सर नमस्कार हजुर,
हजुर हजुर सर, भन्नुहोस् न।
म यता थाम्पलकोटबाट पाँचपोखरी गाउँपालिकाबाट।
हजुर सर।
जस्तो मेरो यो प्राविधिक कारणले गर्दाखेरि म आज मात्रै भर्खर मात्रै जोइन हुन पुगेँ हाम्रो यो कार्यक्रममा होइन सर। यो कार्यक्रम जुन अगाडिको कार्यक्रमहरू हेर्नको लागि चाहिँ हामीले के के गर्नु पर्ला त सर?
ए
जुन अघि तपाईँले देखाउनु त भएको थियो, यता त्यो भिडियो हालिदिन्छु भन्नुभएको छ, अब हामीले त्यसबाटै सिक्ने हो सर, त्यो हेर्न सक्छौँ नि हामीले?
हामी हजुर हजुर त्यहाँ भिडियो हामी हाल्छौँ, भोलिसम्ममा हामी सबै हाल्छौँ सर। त्यसपछि तपाईँले त्यसमा हेरेर सिक्नु हुँदा हुन्छ। र यदि तपाईँलाई कुनै कुरामा कन्फ्युजन भयो भने यही लिङ्कमा नै तपाईँ 7:40तिर जोडिनु हुँदा हुन्छ। त्यतिखेर हामीले 7:40देखि 8 बजेभित्रमा हामीले तपाईँलाई केही सहयोग गर्न सक्ने कुरा गर्छौँ।
अनि अघि म्यामले यो बिचबिचमा त्यो हाजिरको कुरा गर्दै हुनुहुन्थ्यो, म त अझ न्यू फर्स्ट टाइम भएर सर म कन्फ्युजनमा परेँ, त्यसको लागि के के गर्नुपर्ने होला है सर?
ए त्यो तपाईँको च्याटमा जुन एउटा लिङ्क राखिन्छ, त्यो लिङ्कमा तपाईँले क्लिक गरेपछि एउटा गुगलको फर्म खुल्छ। तपाईँले त्यहाँ दिएको जुन जुन डाटाहरू त्यहाँ मागेको छ तपाईँले त्यसमा फिलअप गर्दै जानु भएर सबमिट गर्नुभएपछि आफै हुन्छ, केही तपाईँले चिन्ता गर्नु पर्दैन।
हजुर हजुर, thank you sir, thank you.
हस् हस् सर, हस्।
हस्, thank you.
सरले आफ्नै नाम राख्नु होला है सर, एसटिएफटी राख्नु भएको छ, आफ्नै नाम डिभाइसमा राख्नु भने सजिलो हुन्छ।
हो,
अघि फर्स्ट टाइम भएर सर यो चाहिँ मलाई नि थाहा थिएन है सर, मेरो नाम चाहिँ दमाई सिंगी वाइबा हो। हस्, म भोलिबाट त्यही गर्छु है सर।
हुन्छ हुन्छ।
यो डिभाइसमा नाम लेख्ने तरिकाको बारेमा पनि थाहा नहुने सर म्यामहरूले चाहिँ त्यो आफ्नो फोटो जहाँनिर देखिन्छ नि, फोटो अथवा नाम देखिन्छ ठुलोमा फोटो देखिने सट्टामा, त्यसमा त्यहाँ माथि गइसकेपछि तिनवटा डट देखिन्छ।
हजुर सर, हजुर
त्यो तिनवटा डटमा गएर त्यसपछि ठ्याक्क त्यहाँ पुगेर चाहिँ यसो राइट क्लिक गरिदिनु भयो भने त्यहाँ रिनेम भन्ने अप्सन आउँछ। अनि त्यसपछि आफ्नो नाम एडिट गर्न मिल्छ।
सर।
सबभन्दा राम्रो चाहिँ के गर्ने भने आफ्नो मोबाइल अथवा ल्यापटपमा पहिला जुमको एपलाई डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि त्यसको चाहिँ त्यो सेटिङमा गएर आफ्नो प्रोफाइलहरू, आफ्नो एकाउन्ट पनि त्यहाँ क्रिएट गर्ने।